नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुस महिनाको 4 गते शुक्रबार, डिसेम्बर 19 तारिक। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भागमा म उपस्थित भइसकेको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। दुई दिन अगाडिको कमेन्टहरू नै बाँकी रहेका छन् है। अब हिजोको भिडियोमा पनि मैले कमेन्ट लिइनँ र आज बिहान पनि मैले भिडियो लिएर आइनँ कमेन्टको, त्यो कारणले गर्दा धेरै कमेन्टहरू पेन्डिङमा छन्, सरी भन्न चाहन्छु। कृष्ण सरले चाहिँ गुड मर्निङ म्याम, सानवीले मोमेन्ट लिएको हो त भन्नुभएको छ। सानवीले के छ अहिले मोमेन्ट लिइसकेर? त्यस्तो छैन सर है, इन्डिसिजन नै छ अहिलेसम्म, स्ट्रङ बाई सिग्नल भ्यालिड भएको छैन। अलिकति मुभ लिन खोजेको थियो तर फेक ब्रेकआउट जस्तो देखियो। हिजोको दिनमा चाहिँ क्यान्डल तलै क्लोजिङ दिएको छ है। नर्मल यो एसएमएम हेरेको छु मैले, त्योभन्दा तलै क्लोजिङ दिएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब अलिकति इन्डिसिजन टाइपको चाहिँ देखियो है। अब बजारले नै अलिकति यस्तै सिनारियो देखाइरहेको छ कि फेक ब्रेकआउट गराउने अनि त्यसपछि बेचेर निस्किहाल्ने जस्तो सिनारियो देखिएको छ। जबसम्म बजारमा भल्युम बढ्दैन त्यो बेलासम्म चाहिँ सेन्टिमेन्ट पोजिटिभ पनि नहोला जस्तो देखियो। सानवीमा मुभ लिन खोजेको थियो तर फेरि पनि सेलिङ देखियो। अहिले स्ट्रङ बाई सिग्नल भ्यालिड भइसकेको अवस्था चाहिँ देखिएन है। मुकुन्द भण्डारी सरले गुड मर्निङ सिस्टर भन्नुभएको छ। गुड मर्निङ अथवा मैले बेलुका बनाइरहेको छु भिडियो, गुड इभिनिङ भन्न चाहेँ। चण्डी भाइ सरले एकेजेसिल 220 को बाई गरेको हो भन्नुभएको छ। यो अलिकति लङ टर्मको लागि राख्न सक्नुहुन्छ भने ठिक छ यो कम्पनी सस्तो मध्येबाट होइन। अब 180 घटिसकेको छ, अब एभरेज गर्ने रेन्जमा देखिन्छ, तर अहिले तत्काल मुभमेन्ट चाहिँ छैन। अब यस्तो कम्पनीहरूमा किता थप्ने, अलिकति धेरै किता बनाएर लङ टर्मको लागि राख्नुभयो हुन्छ। 180 बिलो सायद जाँदैन जस्तो देखिन्छ, तर बजारमा अब सस्तो कम्पनीहरूको पनि एकचोटि पालो चाहिँ आउँछ, किनभने अब बजारमा अहिले भल्युम छैन। भल्युम नबढ्दाखेरि चाहिँ अहिले लो क्याप स्टकहरूमा अलिकति सिलेक्टेड स्टकहरूमा फोकस छन् लगानीकर्ता, त्यसले गर्दाखेरि पनि यस्तो स्टकहरू चल्न सकिरहेको अवस्था छैन। अब घटे पनि 1-2 रुपियाँ तल, अब योभन्दा लस हुँदैन, बटममै छौँ हामी, त्यो हिसाबले चाहिँ हजुरले यसलाई एभरेज गर्न सक्नुहुन्छ, मेरो सल्लाह है। अब 2 करोड किता मिड क्यापवाला हो, फन्डामेन्टली पनि प्लसमा छ, ठिकै छ, ग्रोथ रेट अहिले प्लसमा देखियो। पछि यस्तै कम्पनीको मुभ आउँछ, यसलाई चाहिँ केही किता थपेर एभरेज गरेर राख्नुभयो हुन्छ भन्ने सल्लाह दिन्छु मैले। शिला म्यामले ma'am NTC buy or sell भन्नुभएको छ। एनटिसी सेल गर्ने बेला त भएको छैन होइन, एनटिसी बाई जोनमै छ यति बेला। लगभग अब 860 870 भने 850देखि 60को एरिया भनेको बाई जोन नै हो। 860तिर अलिकति मिड टर्मसम्म राख्ने हो भने यो कम्पनी पनि अब लिन मिल्छ, तर मुभमेन्ट छैन, स्ट्रङ मुभमेन्ट ट्रेडको लागि होइन, इन्भेस्टमेन्ट अथवा केही लामो समयको लागि राख्ने हो भने धेरै समयदेखि बढ्न बाँकी नै छ, नेटवर्कको हिसाबले स्ट्रङ कम्पनी छ होइन। त्यो कारणले पनि पछि यदि बजारमा भल्युम आयो भने यस्तो कम्पनीहरूले मुभ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। लङ टर्म कम्तीमा पनि अब 6 महिना 1 वर्ष राख्न सक्छु भन्ने हिसाबले लिनुहुन्छ भने 850देखि 860को एरिया चाहिँ पार्सियल बाई गर्न सुरु गर्दा हुन्छ। मिड टर्म लङ टर्मको लागि यो कम्पनी ठिकै छ। अहिले स्विङ ट्रेड अथवा पोजिसनल ट्रेडको लागि खासै उपयुक्त चाहिँ देखिँदैन है। एचआरएल बाई अर सेल भन्नुभएको छ। एचआरएल पनि बाई गर्न मिल्छ म्याम, अब पार्सियल्ली बाई गर्दा हुन्छ। एचआरएल मैले 830 नियर भनिरहेको हो, 830को नजिकमा छ, थोरै तल अब 810देखि यो 830को एरिया भनेको लगभग बाई रेन्ज हो। यतातिर जति तल पाउनुहुन्छ त्यो नै बेस्ट बाई जोन हुनसक्छ। यो पनि मिड टर्म लङ टर्मको लागि ठिकै छ, अहिले स्ट्रङ मोमेन्टम छैन। अब यसलाई किन्दाखेरि चाहिँ 20-30% दरले बाई गर्दा हुन्छ, एग्रेसिभ बाई गर्नु पर्दैन। घट्यो भने पनि थप्ने, अब साइडेज भयो भने पनि बिस्तारै यसलाई अलिअलि थप्दै जाँदा हुन्छ। अहिले स्ट्रङ मोमेन्टम छैन, त्यो कारणले गर्दा पार्सियल्ली बाई गर्न सकिन्छ, लगभग बाई जोनमै देखिन्छ है। यो चाहिँ सेल होइन, बाई गर्दा हुन्छ। प्रधान सरले नमस्कार भन्नुभएको छ। नमस्कार सर। शिला म्यामले नै हजुरको भिडियो सुनेर सिजिएच 887मा किने, धन्यवाद म्याम भन्नुभएको छ। सिजिएच एक दिन बढेको थियो फेरि घट्यो, तर प्यानिक नहुनु होला, यो मिड टर्मको लागि ठिकै छ। हजुर अहिले पनि अब लसमा हुनु हुँदैन, लगभग डब्लुएसिसी यति नै पर्यो होला हजुरको होइन, 890 यस्तै पर्यो होला। लसमा हुनु हुँदैन, घट्दा भल्युम छैन, त्यो कारणले गर्दा प्यानिक नहुनु होला। 880 यसको फेरि पनि बाई जोन हो, नयाँ थप्न खोज्नुहुन्छ कसैले भने पनि 880 नियर थप्दा हुन्छ, बोनस पनि खाँदा हुन्छ। मिड टर्मको लागि यो कम्पनी पनि मलाई लाग्छ ठिकै छ। यो अलिकति किनेर केही रिस्क कम हुने स्टक अथवा धेरै टेन्सन लिनु नपर्ने स्टक मध्येको यो पनि हो। पछि राम्रै मुभ आउला, यो पनि केही मिड टर्मको लागि ठिकै छ।
भीम सरले शुभ बिहानी सिस भन्नुभएको छ, हजुरलाई पनि अब शुभ बिहानी भन्न चाहे अथवा शुभ सन्ध्या भने। गिरिप्रसाद सरले हाथुएको अवस्था के हो, कतिसम्म जाला भन्नुभएको छ। अब हाथुए के भनौँ अहिले है, त्यस्तो मोमेन्टम चाहिँ छैन। अब कम्पनी जम्मा 50 रुपियाँ फेस भ्यालु भएको कम्पनी हो होइन, लो क्याप पनि हो। अब 38,91,000 2026 9/19 मा प्रमोटर अनलक हुँदै रहेछ। फन्डामेन्टली हेर्ने हो भने 50 रुपियाँको कम्पनी नेटवर्कको हिसाबले केही बढेको देखिन्छ, केही राम्रो ग्रोथ गर्दैछ है भन्ने देखिन्छ। तर ग्रोथ रेट चाहिँ यसको माइनसमै छ अझै पनि। यसले 81 82को मुनाफाबाट 12% बोनस सेयर पनि दिएको छ। कम्पनीको ठिकै छ मोमेन्टम हेर्दाखेरि, तर अब यो कतिसम्म जाला भन्ने कुरा त भन्न सकिँदैन होइन। अब 50 रुपियाँ फेस भ्यालु भएको कम्पनी अब ट्रेडिङ स्टक ट्रेडको लागि हो भने चाहिँ लगभग बाई रेन्जमा छ यति बेला चाहिँ 880 देखि 900को एरिया भनेको बाई रेन्ज नै हो। अब बढ्दाखेरि यसको टार्गेट भनेको लगभग 1050सम्मको, 980 फर्स्ट टार्गेट, त्यसपछि माथि गयो भने 1050सम्मको चाहिँ हामी आशा गर्न सकियो। त्योभन्दा माथिको चाहिँ अब मोमेन्टम यसको भोल्युम होइन, ट्रान्जेक्सन के हुन्छ त्यो हेरेर मात्रै हामी अर्को अनुमान गर्न सक्छौँ। लक्ष्मण भण्डारी सरले एचएचएल भनिदिनु न म्याम भन्नुभएको छ। एचएचएल यो कम्पनीमा जब प्रमोटर अनलक भयो त्यसपछि खासै मोमेन्टम चाहिँ देखिएको छैन। बटम चाहिँ लगभग बटम लगाएको हो कि जस्तो पनि लाग्छ मलाई। 320 बिलो त सायद जाँदैन होला, अब गइहाले पनि यसको स्ट्रङ सपोर्ट भनेको त 310मा छ। यो पनि अब लो क्याप चाहिँ हो। 2025 7/12मा प्रमोटर अनलक भइसकेको छ। 1 करोड 9 लाख किता र फन्डामेन्टली हेर्ने हो भने नेटवर्कको हिसाबले त केही कमजोरी छ। इपिएस प्लसमा देखियो, ग्रोथ रेट अब अलिकति माइनसमै छ होइन। अब यसरी हेर्दाखेरि चाहिँ कम्पनीले अब नयाँ कम्पनी हो, प्रमोटर भर्खर अनलक भएको छ, त्यो हिसाबले हेर्दाखेरि केही राम्रो गर्दैछ है कम्पनीले भन्ने, केही कमजोर मध्येबाट पनि राम्रो देखियो होइन। लो क्याप हो। अब यस्तो कम्पनीमा चाहिँ अब अलिकति केही फन्डामेन्टल हेर्ने लगानीकर्ताहरू पनि लाग्ने सम्भावना देखिन्छ, तर ठुलो अपरेटरहरू चाहिँ यस्तो कम्पनीमा खासै लागेको देखिएन। अलिकति 58 नम्बर ब्रोकरले कहिले उठाउने कहिले बेच्ने होइन, अब अलिकति यसलाई चाहिँ तलमाथि गराइरहेको अवस्था हो। तर चाहिँ अब मलाई लाग्छ यो एरियामा कतिमा किन्नु भएको हो त्यो हेरेर पनि हुन्छ। हजुरले चाहिँ अब थोरै लसमा छ, त्यति धेरै लसमा छैन भने चाहिँ अब यो स्टकबाट सिफ्ट गर्नुभए पनि हुन्छ भन्छु मैले, किनभने त्यस्तो स्ट्रङ मोमेन्टम छैन कि माथि गइहाले पनि 360 नियर यसको रेजिस्टेन्स छ, धेरै माथि जाने सम्भावना कमै देखिन्छ। त्यो हिसाबले चाहिँ हजुर थोरै लसमा हुनुहुन्छ भने यसलाई सिफ्ट गर्नुभए पनि हुन्छ, होइन धेरै लसमा हुनुहुन्छ भने लसमा बेच्नुभन्दा कुनै न कुनै दिन यसले पनि मुभ दिन्छ। लो क्याप हो होइन, पर्खिन सक्नुभयो भने अब केही न केही मुभ यसमा पनि आउन सक्ला, आशा गरौँ। अब त्यही नै हो, मैले भने मोमेन्टम छैन, सेन्टिमेन्ट केही नेगेटिभ छ। अब हजुरले लस कम छ भने तपाईँ 4-5% लसमा अथवा केही फाइदामै हुनुहुन्छ भने चाहिँ अब यस्तो कम्पनीबाट केही सिफ्ट गरेर ट्रेडिङ स्टकमा लगाउन पनि सक्नुभयो अथवा फन्डामेन्टल केही बोनस दिने कम्पनीहरूमा पनि सिफ्ट गर्न सक्नुभयो। लक्ष्मण सरले नै 335मा लिनु भएको रहेछ, गल्ती त गरिनँ भन्नुभएको छ। 335 324 गल्ती नै गर्नुभएको चाहिँ होइन होइन यो रेन्जमा लिँदाखेरि, तर मोमेन्टम नै पटक्कै छैन क्या यो कम्पनीमा। कसरी यो अहिले बढ्छ भन्ने भने त सेलिङ नै छ, एडीमा पनि डिस्ट्रिब्युसन नै देखिन्छ। मैले त यसबाट सिफ्ट गर्नु भन्छु, होल्ड गर्न सक्नुहुन्छ, तपाईँको क्यापासिटी छ भने राख्नु, लो क्याप हो। अब प्रमोटर अनलक भए मध्येको लो क्याप हो। अब होइन अलिकति प्यानिक हुनुहुन्छ भने यस्तो कम्पनीमा चाहिँ सिफ्ट गर्नु पनि सक्नुहुन्छ। सुरज सरले धेरै राम्रो सटिक विश्लेषण गर्नुहुने प्यारे बहिनीलाई धेरै धेरै शुभकामना साथै आशीर्वाद उन्नति प्रगति मिलोस् भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। हजुर मेरो शुभचिन्तक है, मसँग जोडिएदेखि नै हजुरले सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। हजुरहरूको सुझाव सल्लाह नै मेरो लागि चाहिँ एकदमै मार्गदर्शक हुन्छन्। यी शब्दहरू, यी लाइनहरू होइन, एकदम हृदयदेखि नै हजुरप्रति सम्मान छ। जिएफसिएलको फर्स्ट टु सेकेन्ड टार्गेट भनिदिनु न भन्नुभएको छ। जिएफसिएलमा फाइनेन्समा जिएफसिएलले केही पार्सियल्ली बाई गर्न मिल्ने जस्तो चाहिँ देखिरहेको थिएँ मैले है, तर हिजोको दिनमा चाहिँ अलिकति सेलिङ आएछ। फाइनेन्समा नै सेलिङ छ है अहिले यति बेला त, स्ट्रङ सेलिङ आएको हो फाइनेन्समा होइन। एक दुई दिन राम्रै मुभमेन्ट आएको थियो। अब जुन बढेको छ त्यही सेक्टर न घट्ने हो होइन, करेक्सन हुने हो। त्यो हिसाबले चाहिँ जिएफसिएलमा पनि केही करेक्सन चाहिँ आएको छ। अब यसलाई चाहिँ लगभग 570 नियर बाई गर्न मिल्छ है, 580मा छ, 10 रुपियाँ तल आयो भने फेरि पनि बाई गर्न मिल्छ। यो चाहिँ फन्डामेन्टली केही राम्रो छ होइन, नेटवर्कको हिसाबले एकदमै राम्रो स्ट्रङ 232को नेटवर्क छ, एनपिएल पनि छको छ, इपिएस अहिले प्लसमै छ। कम्पनी केही न केही राम्रो छ है, पहिलाभन्दा रिपोर्ट पनि राम्रो भएर आएको छ। यो हिसाबले चाहिँ अब यसमा केही बाई पोजिसन लिन मिल्ने जस्तो देख्छु मैले। एकदम ट्रेडिङ स्टक होइन, केही समय राख्न सक्ने हो भने चाहिँ अब यस्तो तरिकाको प्याटर्न बनेको छ, त्यो हिसाबले चाहिँ अब यसलाई पार्सियली बाई गर्न सकिन्छ। हजुरले भएर सोध्नु भएको होला। यसको चाहिँ फर्स्ट टार्गेट यतातिर 630तिरको देखिन्छ, त्यसपछि चाहिँ यसको सेकेन्ड टार्गेट 660, त्यसपछि गएर 720सम्मको टार्गेट चाहिँ हजुरले वेट गर्न सक्नुहुन्छ। फाइनेन्समा चाहिँ अलिकति केही समय होल्ड गर्ने हो भने जिएफसिएल पनि लगभग बाई गर्न मिल्ने जोनमा देख्छु मैले। सुरेश सिंह मगरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Rajendra Maharjan सरले ACL BSL, NADEP, NICL BSL, NMBMF, which one is better for hold ma'am भन्नुभएको छ। अब सबै उस्तै उस्तै मोमेन्टमको स्टक सोध्नु भएको छ सर है। एसिएल बिएसएल पनि त्यस्तो स्ट्रङ मोमेन्टम छैन, फन्डामेन्टल एकदमै राम्रो पनि होइन, यो चाहिँ केही बेटर मध्येको हो तर स्ट्रङ कम्पनी छैन, अहिले घटिरहेको छ। अब यसलाई चाहिँ भनौँ न अब मोमेन्टम हेर्दाखेरि चाहिँ त्यति स्ट्रङ देखिँदैन है। अब 1000 बिलोको कम्पनी त जुन राख्दा पनि हुन्छ हजुरले, तर यो देखिँदैन। अनि नाडेप पनि त्यति राम्रो कम्पनी होइन, यो पनि अब स्विङ ट्रेडको लागि ठिकै हो, मोमेन्टम आएपछि लिने अनि स्विङ पछि बेचिहाल्ने त्यस्तो खालको कम्पनी हो। डिपिएस माइनसमै छ, यो कम्पनी पनि त्यति राम्रो होइन। एनआइसिएल बिएसएल पनि सेम कन्डिसनको कम्पनी हो होइन, तर मलाई लाग्छ माइक्रो फाइनान्समै सबैभन्दा सस्तो एनआइसिएल बिएसएल होला। यसको बटम सायद मलाई लाग्छ यही 530तिरको हुनसक्छ। यतातिर चाहिँ यसलाई रिस्क लिन चाहनुहुनेहरूले चाहिँ यो कम्पनी रिस्क लिएर राख्न सक्नुहुन्छ। मलाई लाग्छ पछि यो कम्पनीले राम्रै रिटर्न दिन्छ जस्तो लाग्छ मलाई। फन्डामेन्टली हिसाबले होइन, स्विङ एउटा मुभमेन्टको आधारमा, मोमेन्टमको आधारमा चाहिँ यसमा केही स्विङ आउन सक्ने सम्भावना देख्छु, किनभने कम्पनी एकदमै घटेर बसेको छ। रिपोर्ट अब पहिला पहिला भन्दा रिपोर्ट त एनआइसी एसिया ब्याङ्क प्लस यो लघुवित्त दुवैको रिपोर्ट खस्किरहेको अवस्था हो। म्यानेजमेन्ट टिम पनि अब चेन्ज भइसकेको के के भएको अवस्था छ होइन। यसमा अलिकति कम्पनी चाहिँ केही कमजोर भएको चाहिँ हो, तर यो कम्पनी चाहिँ जस्तो अहिले लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदम नेगेटिभ भइरहेको अवस्थामा चाहिँ यस्तै कम्पनीहरूमा कोही अपरेटर लाग्न सक्ने सम्भावना रहन्छ। लागिसकेपछि लिनुभन्दा बिस्तारै साइडवेज मोमेन्टम हुँदाखेरि चाहिँ केही किता लिएर बस्ने र मोमेन्ट आइसकेपछि चाहिँ बेच्ने, त्यो तरिकाले लिने हो भने एनआइसिएल बिएसएल एकदम सबैभन्दा सस्तो मध्येबाट यो लिएर राख्दा हुन्छ भन्ने मेरो सल्लाह। एनएमबिएमएफको पनि अब सेम सेन्टिमेन्ट छ, एक दिन अलिकति बढेको थियो, अर्को दिनबाट फेरि घट्यो है, सस्तो मध्येबाट चाहिँ हो। तर एनएमबिएमएफको पनि मोमेन्टम त्यस्तो छैन, घट्दाखेरि भोल्युम त छैन है, तैपनि सस्तो मध्येबाट केही राम्रो कम्पनी चाहिँ हो। अब फन्डामेन्टली हेर्ने हजुर हुनुहुन्छ भने चाहिँ यिनीमध्ये अब एसिएल बिएसएल अलिकति माथिल्लो रेन्जमा छ होइन, एनएमबिएमएफ सस्तो मध्येबाट केही लो क्यापमा हजुरले यसलाई होल्ड गर्न सक्नुहुन्छ र एनआइसिएल बिएसएल चाहिँ एकदम सबैभन्दा धेरै घटेको हिसाबले चाहिँ हजुरले केही समयको लागि यो किनेर राख्दाखेरि यसबाट पनि केही मोमेन्टम आउला जस्तो देखेँ मैले। एसिएल बिएसएल र नाडेपलाई चाहिँ वेट गर्दा हुन्छ। अभिषेक अधिकारी सरले टिटिएलको बाई जोन भनिदिनु न म्याम भन्नुभएको छ। टिटिएलमा मोमेन्टम नै छैन सर, यस्तो कम्पनीहरूमा लिएर के गर्नु छ, के को लागि लिने भन्ने कुरा हो कि खासमा। अब यता इन्डिकेटर हेर्दा न एडीमा पनि छैन, डिस्ट्रिब्युसन नै छ, अरू मोमेन्टम इन्डिकेटरहरूमा पनि त्यस्तो स्ट्रङ सिग्नल छैन है, लामो समयदेखि साइडवेजमा छ। अब यो फर्स्ट अब आइपिओ पछि नै करेक्सनमा आएको कम्पनी, त्यसपछि चाहिँ अब अलिकति मोमेन्टम देखिएको त यो बेच्नको लागि हुनसक्छ, अहिले यसलाई किन्नको लागि हतार नगर्नु भन्छु मैले। यदि 700 बिलो आउँछ भने बल्ल हजुरले यसलाई किन्नु होला। अब किता पनि त्यस्तो अल्ट्रा लो क्याप होइन, 38-39 लाख किता छ र फन्डामेन्टली पनि 105 भनौँ न, 105 सरी 105 भनेको छु, 105को नेटवर्थ छ जम्मा, अनि इपिएस डिपिएस अहिलेसम्म हेर्दा प्लसमा भए पनि जिरोमा छ भनौँ न, दिने क्यापासिटी छैन। यस्तो कम्पनीलाई यति महँगो किन हाल्ने, बरु सस्तो कम्पनीहरू नै छन् नि त, मोमेन्टम पनि छैन। हेर्नु न यहाँ बाइङ भल्युम त एक दिन त आयो, तर नेक्स्ट क्यान्डलहरूमा चाहिँ स्ट्रङ सेल भल्युम नै देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठुलो मोमेन्ट आउनको लागि अलिकति गाह्रै छ, यसमा लिनुभन्दा पनि पर्खिँदा उपयुक्त होला जस्तो लाग्यो मलाई। सुरेश गुरुङ सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Ripu Mardan सरले पिएचसिएलको राइट सेयर आउँदै हो हेरिदिनु न भन्नुभएको छ। पिएचसिएलमा राइट सेयर छ र? पिएचसिएल यसको चाहिँ कम्पनीले न्युज निकालेको होला तर पाइपलाइनमा छैन है पिएचसिएलको होइन, सायद मेरो लगानीबाट हेरौँ है त। यसमा चाहिँ यदि कम्पनीले न्युज निकालेको छ भने चाहिँ यहाँबाट आउँछ है, नभए सेयर संसारबाट हेर्दा पनि हुन्छ। पिएचसिएलको त मैले त्यस्तो भयो जस्तो मानेको छैन है।
पिएचसिएलको अब अहिलेसम्म एप्रुभ भएको केसमा चाहिँ छैन, न्युजमा निकालेको केसमा चाहिँ यहाँबाट आउँछ है मेरो लगानीबाट। एजिएम लकिङ पिरियड खुल्यो छैन सर, त्यस्तो पिएचसिएलमा छैन। राइट सेयर दिने भएको भए यहाँनिर न्युजमै अनाउन्समेन्टमै देखिहाल्छ होइन। यसको चाहिँ ए 1:1 रहेछ, 1:1 रेसियोमा चाहिँ राइट सेयर दिने भन्ने कुरा चाहिँ कम्पनीले गरेको देखियो है। अब पाइपलाइनमा जान बाँकी नै छ होइन। यसको भर्खरै अब प्रमोटर अनलक पनि भएको छ, किता थोरै पनि छैन, 3 करोड 20 लाख किता भएको कम्पनी अब राइट सेयर आउँछ भनेर यसको पछि लाग्नुभन्दा पनि अब हजुरले चाहिँ अरू कम्पनीहरूतिर लो क्याप कम्पनीहरूतिरको राइट सेयर हेर्दा हुन्छ होइन। यसमा चाहिँ अब राइट सेयर यदि एप्रुभ भयो भने चाहिँ त्यो बेला केही सानोतिनो स्विङ त आउला, तर पनि फन्डामेन्टल त्यस्तो स्ट्रङ पनि छैन, यसै हाई क्याप छ। अब यसले चाहिँ 1:1मा राइट सेयरै ल्यायो भने पनि यसको किता धेरै हुन्छ। फेरि पनि अब अहिलेको सेन्टिमेन्ट अनुसार बजारलाई हेर्ने हो भने राइट सेयरले हाइड्रोमा केही पनि मोमेन्टम दिएको देखिँदैन, एक दिन दुई दिन बढ्ने त्यसपछि चाहिँ अब नर्मल अवस्थामा आउने देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ पिएचसिएलमा राइट सेयरको पछि नलाग्नु भयो हुन्छ भन्ने सल्लाह दिएँ मैले। तैपनि अब यो कहिले पाइपलाइनमा जाने कहिले एप्रुभ हुने टाइम चाहिँ लामै लाग्न सक्छ है। सार्थधन सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार सर। मधु च्यानल एनबिएलको डब्लुएसिसी 376 र आरएलएफएलको डब्लुएसिसी 563 चाहिँ के गर्ने होला सिस भनिदिनु न प्लिज भन्नुभएको छ। अब एनबिएलले बोनस नदिने भइहाल्यो होइन, एनबिएलले त गत वर्ष पनि दिएन क्यारे, अहिले पनि दिएको छैन। अब यसको सेन्टिमेन्ट अझै पनि नेगेटिभ हुनसक्छ है। हजुरको कति भन्नुभयो 239 रहेछ, 376। अब यत्रो लसमा त कसरी मैले बेच्नु भनौँ, अब केही समय यसलाई बिर्सेर बस्नु अनि एउटा मोमेन्टम स्ट्रङ बनिसकेपछि पछि यसलाई एभरेज गरेर निस्किनुपर्छ सर। ब्याङ्कमा अहिले अब निस्किनुभन्दा पनि ब्याङ्कलाई चाहिँ होल्ड नै गर्दा उचित होला जस्तो लाग्छ मलाई, किनभने बजार बढ्नको लागि ब्याङ्क नबढिकन मैले सम्भव देखेको छैन। हाइड्रोमा ट्रेडरहरू धेरै छन्, त्यो कारणले गर्दा हाइड्रो मात्रै बढेर सस्टेन हुँदैन, हाइड्रोमा हाई क्याप चल्दैन, लो क्यापले हाइड्रो बढाउन सक्दैन र ट्रेडरहरू नै अहिले 100% नै हाइड्रोमा छन्। त्यो हिसाबले पनि 10% 15% को प्रोफिट हुने बित्तिकै हाइड्रोमा सप्लाई आइहाल्छ। अब बजारलाई एउटा सस्टेन एउटा स्थिर बनाउनुको लागि चाहिँ हाइड्रोले सहयोग चाहिँ गर्ला, तर बढाउन सहयोग चाहिँ हाई क्याप नचलेसम्म गर्ला जस्तो देखिएन। त्यो कारणले गर्दा ब्याङ्क नै बढ्नुपर्छ र ब्याङ्क यदि बढ्यो भने अब बोनस दिने नदिने सबै कम्पनीमा मुभमेन्ट आउँछ। त्यो हिसाबले चाहिँ एनबिएल हजुरले अहिले चाहिँ चुपचाप लाएर बस्नु, यसमा मोमेन्टम आइसकेपछि हजुरले चाहिँ यसलाई डब्लुएसिसी कम गर्न सक्नुहुन्छ भनौँ न, एभरेज गरेर अनि डब्लुएसिसी कम गरेर पछि निस्किन सक्नुहुन्छ। आरएलएफएलमा अब सेलिङ आयो होला होइन हिजो, हो अहिले फाइनेन्समा सेलिङ आएको छ। आरएलएफएल अहिले 417मा छ, हजुरको 563। यति धेरै लस हुँदासम्म पनि अब हजुरहरूले होल्ड गरेर बस्नुहुन्छ भने यति बेला के गर्ने भन्ने नै होइन सर। यति बेला त अब चुपचाप लाएर बस्ने कि चाहिँ स्विङमा जाँदा अलिकति माथि जाँदा केही लस कभर हुन्छ त्यो बेला बेच्न खोज्ने होइन, बेच्नको लागि प्रयास गर्ने, होइन भने अब वेट गर्ने, मोमेन्टम आइसकेपछि केही एभरेज गर्ने, एभरेज गर्ने क्यापिटल छैन भने जे छ त्यसलाई होल्ड गर्ने, केही न केही लस कभर हुँदाखेरि मात्रै बेच्ने सर। घटेको बेलामा डाउनमा आएर के गर्ने भन्नुभन्दा पनि केही बढेको बेलामा के गर्ने भन्नुभयो भने यतातिर केही न केही त लस बुक हुन्थ्यो नि त, लस सरी कभर हुन्थ्यो नि त होइन। त्यो हिसाबले चाहिँ हेर्नुपर्छ। अब यति धेरै लसमा त मैले बेच्नु भन्दिनँ होइन हजुरहरूलाई। अब अहिले यो रेन्जमा चाहिँ आरएलएफएलको के छ, बोनस घोषणा भयो कि नदिने भने कि केही भयो? फाइनेन्सले 78 79 भन्दा पछाडि चाहिँ बोनस पनि दिएको छैन, यसको क्यापासिटी पनि खास छैन होला, के दिनु यसले, माइनसमा छ सबै, आरएलएफएलको केही पनि हुँदैन। अब अहिले चाहिँ दुइटै कम्पनी हजुरको धेरै लसमा छ। अब यसलाई चाहिँ एज it is राखेर पछि चाहिँ हजुरले एभरेज गरेर बल्ल यसबाट निस्किन सकिन्छ सर, होइन भने अब यही धेरै नै लस बियर गर्नुपर्ने हुन्छ अथवा लस बुक गर्नुभयो भने फेरि यो कम्पनीबाट कहिले पनि उठ्न सकिँदैन। त्यो कारणले गर्दा अब एभरेज गर्नेतिर सोच्नु होला, तर त्यो पनि केही समय पर्खेर। अमृता थापा म्यामले सम्पदा 900को बाई छ टार्गेट भनिदिनु न भन्नुभएको छ। सम्पदा अहिले बाई रेन्जमै छ होइन, 900को भन्नुभएको छ, 897 हजुरले बटमतिरै लिनुभएको रहेछ। यो चाहिँ अब 880 बिलो त जाँदैन। यसको टार्गेट भनेको फर्स्ट टार्गेट यसको चाहिँ लगभग यही 950तिरको देखियो है, 950। सेकेन्ड टार्गेट भन्नुहुन्छ भने लगभग 1000 अनि 1040, 1000देखि 1040को एरिया सायद टच गर्ला भन्ने मेरो अनुमान रह्यो। होइन भने 950तिरको एरियामा चाहिँ हजुरले एकपटक कस्तो रियाक्सन गर्छ अलिकति केयरफुल हुँदै गर्नुहोला, किनभने अकुमुलेसनमै छ यो कम्पनी चाहिँ, के स्विङ जान सक्ने सम्भावना चाहिँ देखिन्छ यसमा। पासाङ सरले नमस्कार म्याम, टिबिसिएल धेरै घटेको छ, लगिङ अगाडि एउटा मुभ आउने चान्स कति होला भन्नुभएको छ। टिबिसिएल पनि यस्तै हो, लो क्यापमा अब अपरेटरहरू कुनै बेला अब कुनमा लाग्छन् कुन बेला कुनमा लाग्छन् भन्न सकिने अवस्था त छैन। अहिले नेगेटिभ सेन्टिमेन्ट अलिकति बढी देखिन्छ। 400तिर यसको सपोर्ट छ होइन। अब यसको प्रमोटर अनलक हुने डेट हेर्ने हो भने 2026 3/1मा, अब 3 महिना बाँकी छ। अहिले चाहिँ 26,84,000 किता। फन्डामेन्टल चाहिँ राम्रो छैन, तर अब प्राइसको हिसाबले एउटा सानोतिनो भए पनि स्विङ आउनुपर्ने 40-50 रुपियाँको आशा गरौँ आउला होइन। तर अहिले बिस्तारै अकुमुलेसन भएको स्टक चाहिँ अहिले यति बेला डिस्ट्रिब्युसनमा देखिएको छ। अब लगानीकर्ताहरू पनि बाठा हुन लागिसक्यो कि जस्तो प्रमोटर अनलक हुने बेलामा चाहिँ सेलिङ आउँछ त्यो बेला भन्ने भएर त्योभन्दा अगाडि नै केही मुभमेन्टमा बेचिहाल्ने होइन, लस भए पनि बुक गरिहाल्ने, सानो प्रफिट भए पनि बुक गरिहाल्ने। अहिले चाहिँ सेन्टिमेन्ट त्यस्तो छ। अहिले चाहिँ हेर्ने हो भने डिस्ट्रिब्युसन बढी देखिएको छ। हेर्नु न भल्युममा सेल भइरहेको छ, भल्युम हेर्नु त सेलिङ हुँदा भल्युम बढ्दो क्रममा छ भनेपछि सेन्टिमेन्ट नेगेटिभ छ। 400 नियर आएर रोकियो भने चाहिँ केही एभरेजको लागि हेर्न सक्नुहुन्छ, रिएट एभरेज भन्दा पनि रिएट गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले चाहिँ अबको स्विङमा बिस्तारै बेच्न सक्नुहुन्छ। एउटा केही न केही स्विङ त आउला, अझै एक महिनासम्म त वेट गरौँ होइन, एक महिना एक डेढ महिना वेट गर्दाखेरि केही न केही त लस कभर होला, त्यो समय पर्खिनु भयो हुन्छ। कृष्ण अर्याल सरले प्रोफाइल बिएनएचसी एनालाइसिस म्याम भन्नुभएको छ। फाइनान्समा अहिले सेन्टिमेन्ट नेगेटिभ देखियो है, प्रोफाइल लगभग बाई गर्न मिल्छ भनिरहेको थिएँ, हिजोको दिनमा 11 रुपियाँ घट्यो, अस्ति त बाई सिग्नल भ्यालिड गरिसकेको थियो। तैपनि अब फाइनान्स फेरि पनि उठ्ला होइन, सेन्टिमेन्ट अलिकति नेगेटिभ भएको चाहिँ हो। यसको बटम भनेको यही 450 अहिले 54मा छ, सायद यतैबाट फाइनान्सले फेरि पनि मुभ लिएला भन्ने आशा गरौँ। अब फाइनान्समा यो राम्रो कम्पनी त होइन होइन, तैपनि अब धेरै घटेको छ, त्यो हिसाबले हेर्ने हो भने केही मोमेन्टम वेट गरेर स्विङमा निस्किँदा हुन्छ भन्छु मैले। यसमा केही राम्रो कम्पनीतिर सिफ्ट गर्दा हुन्छ। अब राम्रो त फाइनान्समा 4-5 वटा मात्रै छन्, त्यति धेरै छैनन्। तैपनि अब यो प्रोफाइल पनि झन्भन्दा झन् रिपोर्ट चाहिँ कमजोर हुँदै आइरहेको अवस्था छ। यसको त्यही नै हो, 450 बिलो लाग्छ भने चाहिँ स्टप लसै हिट हुन्छ, त्योभन्दा माथि रहेसम्म होल्ड गर्न सकियो। बिएनएचसी पनि अब लो क्याप कम्पनी, यसको राइट सेयर आउनेवाला हो, तर अप्रुभ भइसकेको छैन, पाइपलाइनमा छ, एउटा बटममा साइडेज भइरहेको छ। यो हिसाबबाट हेर्ने हो भने यसले पनि केही अपडेट लिन खोजेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ होइन। अनुमान चाहिँ यसको पनि अलिकति अब लो माथि माथि बन्दै गइरहेको अवस्था छ, त्यो हिसाबले चाहिँ एउटा बिस्तारै अपडेट लिन खोजेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकियो। स्ट्रङ बाई सिग्नल त होइन, तैपनि हिजोको भोल्युम चाहिँ केही ग्रिन बनेको छ होइन, भोल्युम हेर्दा अन्तिममा चाहिँ भोल्युम सहित बढ्न खोजेको छ, त्यो हिसाबले हेर्ने हो भने 40 लाख किता यसको पर्मिट अनलक भइसकेको छ र फन्डामेन्टली प्लसमा रहेछ। इपिएस टिपिएस नेटवर्कको हिसाबले कमजोर नै छ, तैपनि 1:1 को रेसियोमा यसको राइट सेयर आउनेवाला छ, पाइपलाइनमा छ, अप्रुभ हुन सक्छ। लगभग बाइजोनमा देखियो। टाइटली स्टप लस राखेर 420 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले लगभग 430 देखि 40 को एरिया चाहिँ रिस्क लिन सक्ने देखियो, छ भने होल्ड नै गर्नुभयो हुन्छ। योगेन्द्र सरले बिएचडिसी र निफ्राको analysis with buying and holding time भन्नुभएको छ। बिएचडिसी अनि निफ्रा, बिएचडिसी पनि अब बढ्न बाँकी नै छ होइन, साइडवेज छ लामो समयदेखि। यसको पर्मिट अनलक भइसकेको छ, 1 करोड 13 लाख किता केही लो क्यापमा हो र यो फेरि फन्डामेन्टली राम्रो पनि छ, त्यो हिसाबले चाहिँ अब यसमा पछि मुभ आउला, अहिले तत्कालको लागि मुभमेन्ट छैन। यसमा अकुमुलेसन भएको किता सबै सप्लाई आएको पनि छैन है, केही अकुमुलेसन नै छ, अलिकति अब ट्रेडरहरूको सप्लाई त होला, केही अकुमुलेसन नै देखियो। राम्रो कम्पनी, अलिकति किता धेरै पनि छ। अब यो अहिले टर्नओभर अमाउन्ट पनि धेरै नआइरहँदाखेरि यसलाई चाहिँ होल्ड गरेर केही अब राखिरहेको अवस्था जस्तो चाहिँ देखिन्छ। 30को इपिएस टिपिएस नेटवर्थ 116को छ, ग्रोथ रेट प्लसमा राम्रो कम्पनी छ है। अब गत वर्ष पनि यसले बोनस दिएको छ भने यस वर्ष पनि बोनस त्यसलाई 8% बोनस दिएको रहेछ, यस वर्ष पनि बोनस दिन सक्ने सम्भावना देखियो। त्यो हिसाबबाट हेर्ने हो भने लो क्यापमा फन्डामेन्टल स्ट्रङ कम्पनी पनि र केही टाइमको लागि चाहिँ हजुरले होल्ड गर्ने हो भने यो कम्पनी बेटर छ, नयाँ लिनको लागि पनि बेटर छ, 480 नियर बाई गर्न मिल्छ। यसको चाहिँ टार्गेट भनेको लगभग 520 देखि 520 फर्स्ट टार्गेट, 560 सेकेन्ड टार्गेट अनि 600 थर्ड टार्गेट राखेर यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। निफ्रा निफ्रा त यो रेन्जमा अब धेरै तल जाँदैन, 3 रुपियाँ घटेको छ, यस्तै घटाइ हुनसक्छ, 260सम्मको करेक्सन चाहिँ हुनसक्छ। धेरै तल आयो भने पनि 250, योभन्दा तल जाने सम्भावना चाहिँ एकदमै न्यून छ। 250 बिलो पक्कै जाँदैन, यो 260कै रेन्जमा खेल्छ जस्तो देखिन्छ। त्यो हिसाबले चाहिँ अब यो रेन्जमा लिन डराउनु पर्दैन, तर अहिले तत्काल मोमेन्टको लागि चाहिँ सम्भावना कमै देखिन्छ। बजारमा भोल्युम बढ्यो भने, टर्नओभर बढ्यो भने यस्तो कम्पनीहरू चल्छ भने होइन। अब अहिले त 6 करोड किता, सरी 8 करोड किता अझै अब यो क्याप्चर गर्ने टर्नओभर चाहिँ बजारमा आइसकेको अवस्था छैन। बिस्तारै पार्सियली लिएर खातामा राख्न सकिन्छ, तर यो 6 महिना 1 वर्षभन्दा कमको लागि चाहिँ यो कम्पनी उपयुक्त देखिएन। उद्धव पौडेल सरले नमस्ते म्याम भन्नुभएको छ, नमस्ते सर। अमृत नेउपाने सरले भेरी नाइस भिडियो म्याम भन्नुभएको छ, thank you so much हजुरलाई। आइसिटी 45 सरले बन्दीपुर अनि सिकेएचएल के गर्ने होला होल्डिङ भन्नुभएको छ। यो त होल्ड नै गर्नुभयो हुन्छ सर है। बन्दीपुरमा पनि मोमेन्टम त्यस्तो छैन, अब यो चाहिँ 750 बिलो क्लोजिङ दिन्छ भने चाहिँ निस्किनु भयो हुन्छ बन्दीपुर, त्योभन्दा माथि रहेसम्म चाहिँ होल्ड नै गर्नु। अर्को कुन भन्नुभएको छ सिकेएचएल। सिकेएचएल त लगभग बढेको थियो होइन, एउटा टार्गेट हिट गरिसक्यो कि यसले। सिकेएचएल अब केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ छ, अब नेक्स्ट डेको भनौँ न सन्डेको मोमेन्टम वेट गर्नु। अहिले चाहिँ ठ्याक्कै अब यही रेखा जुन एसएमएमए छ त्यसलाई चाहिँ सपोर्ट बनाएर माथि उठ्ने कोसिस चाहिँ गरेको छ, एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ देखिन्छ यो 1 our time फ्रेममा हेर्दाखेरि। अब यसले चाहिँ लगभग 695लाई ब्रेकआउट दियो भने फेरि अलिकति माथिसम्मको यात्रा होला होइन। यदि योभन्दा तलैबाट फर्कियो भने चाहिँ सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ, त्यो कारणले गर्दा एकचोटि चाहिँ अब बुक गर्नेतिर पनि सोच्नु होला। जस केयरफुल हुने जोनमा चाहिँ छ। अब भोलिको दिनमा यो ब्रेकआउट दियो भने अब लगभग 730 20देखि 30को एरिया चाहिँ टार्गेट हिट होला, त्यतातिर बेच्नको लागि हेर्नु होला होइन। भोलिबाट यहीँबाट नेगेटिभ भयो भने एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। उद्धव सरले आरएचजिसिएल के गर्ने होला भन्नुभएको छ। आरएचजिसिएल यो चाहिँ केही लो क्यापमा सस्तो कम्पनी चाहिँ थियो है, मैले चाहिँ अब लिन मिल्छ यसो हेर्दै गर्नु होला भनेको, तर तत्काल स्विङ ट्रेडको लागि भन्दा पनि केही समय चाहिँ यसमा लाग्ने जस्तो देखियो। 1 करोड 23 लाख किता यसको प्रमोटर अनलक भएसँगै चाहिँ अब यसमा त्यस्तो स्ट्रङ मोमेन्टम आउन सकिरहेको छैन। फन्डामेन्टली त्यस्तो स्ट्रङ चाहिँ होइन, तर ग्रोथ रेट बिस्तारै प्लसमा छ, अहिले 959 प्लसमा देखिन्छ। यसको बोनस हिस्ट्री त छैन। 94को नेटवर्थ भनेको त्यति धेरै खराब कम्पनी पनि होइन, मिडियम टाइपको भन्न मिल्छ। इपिएस माइनसमा छ 4को। अब हाइड्रोहरूमा यतिको कम्पनीलाई अब ठिकै ठिकै मान्न सकिन्छ, तर पैसा रेन्ज अनुसार पनि अहिलेको बजार हेर्दाखेरि चाहिँ ठिकै छ। अब यसको सिनारियो हेर्ने हो भने अलिकति नेगेटिभ भएको चाहिँ हो है। अब यो ट्रेन्ड लाइन यसरी हेर्ने हो भने पनि अब यसलाई चाहिँ ब्रेकडाउन दिएर साइडवेज बसिरहेको थियो, यतैबाट माथि उठ्ला कि भन्ने सोचेको हो मैले, तर उठ्न सकेन। यसले चाहिँ यतैतिर अहिलेसम्म लोवर लो बनाएको अवस्था त छैन, तैपनि सेन्टिमेन्ट चाहिँ अलिकति लामो समय यसमा नेगेटिभ देखियो है। अब एउटा योभन्दा अगाडिको लो त यो, योभन्दा माथिबाटै फर्किने प्रयास गरेको छ। अलिकति अब भोल्युम पनि छैन, साइडवेज टाइपको छ, अकुमुलेसन पनि खासै देखिँदैन। यहाँनिर अकुमुलेसन हुन लागेको थियो, बिस्तारै साइडवेज भयो, फेरि ठुलो किता अकुमुलेसनमा पनि छैन। तर यो रेन्जमा बेच्नुभन्दा केही समय वेट गर्नुहुन्छ कि भन्ने मेरो सल्लाह। लगभग 240 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्नु होइन। अब होइन योभन्दा माथिबाटै फर्किन खोज्छ भने एउटा स्विङ सानो दिनुभयो भने आउला कि भन्ने मेरो आशा हो। अब हजुरले एभरेज पनि नगर्नु यो कम्पनीमा, यत्तिकै जे छ त्यही राख्नु, अनि पछि यसलाई चाहिँ मोमेन्टम हेरेर सावा प्लस केही सानोतिनो प्रफिट भयो भने त्यो बेला बेच्न सक्नुहुन्छ। हरिप्रसाद सरले ब्रोकरले के किने र के बेचे हेरेर बताइदिँदा अरू राम्रो हुन्थ्यो कि, म जान्ने त होइन, हजुर जस्तै अब्बल नातिलाई बनाउने मन छ, मिल्छ कि आशा राखेको छु, लौ न हजुरले सिकाउनु पनि पर्यो भन्नुभएको छ। ब्रोकरले के किने के बेचे भन्ने कुरा त हेर्न मिल्छ, तर त्यही नै हो होइन। अब केही चिज हेर्दाखेरि केही यतातिरको चिजहरू छुट्छ होइन। अब भिडियो कसरी छोटो बनाउने भन्ने कुरामा पनि छ, धेरैले सल्लाह चाहिँ सकेसम्म छोटो बनाउनु भयो हुन्थ्यो भन्ने सल्लाह छ। अब मलाई फेरि धेरै कुराहरू भन्नु मनपर्छ होइन, मैले देखेको जति सबै कुराहरू चाहिँ अरूलाई भनौँ सुनाऊ भन्ने मेरो चाहना हुन्छ, त्यो हिसाबले मेरो भिडियो यसै पनि लामो भइहाल्छ है। यसलाई पनि म प्रयास गर्छु, हजुरको सुझावलाई मैले हृदयदेखि नै मनन गरेँ। धन्यवाद हजुरलाई सल्लाहको लागि। उद्धव सरले ब्याङ्कमा पर्व लिने सोचमा छु, घाटा नि धेरै घटेको, घटना नि धेरै घटेको छ, के गर्दा होला भन्नुभएको छ। पर्व अब लिन त मिल्छ, योभन्दा घट्दैन, तर यसको चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट भएको भएर छिट्टै मुभ लिँदैन कि भन्ने एउटा शङ्का चाहिँ हो। तर ब्याङ्क बढ्यो भने अब यो पनि नबढी सुकै छैन होइन। अब यो रेन्जबाट त यिनीहरू बढ्ने नै हो भने योभन्दा तल जाँदैनन्, तर अलिकति लङ टाइम साइडवेज हुन्छ कि भन्ने चाहिँ केही सोच्न सकियो, किनभने यतातिरको केस पनि अब यथावत नै होला, चलिराखेकै होला। भोलि फेरि केही ब्याड न्युज अब यसमा केही थपियो भने बढ्नको लागि केही समय लाग्न सक्छ कि भन्ने हो। छ भने एभरेज गर्न मिल्यो, नयाँ बाईको लागि चाहिँ यसलाई केही समय पर्खिँदा हुन्छ जस्तो देख्छु मैले। क्रिकेट यार सरले एमकेएचएल आज बढ्यो, प्रमोटर लकिङ पिरियड अझै 4 महिना छ, प्रमोटरले माथि लगेका हुन् त अब सेल गर्दा हुने हो र म्याम भन्नुभएको छ। एमकेएचएल त अब यत्रो रेन्जमा यति माथि पुगिसकेको छ, अब पनि के लोभ गर्नु र सर है, अबको स्विङमा बेच्नु भयो हुन्छ। अहिले 823मा छ, यसको चाहिँ अब लगभग 850देखि 880को एरिया भोलिको दिनमा के हुन्छ त्यो एरिया यसो हेर्नु होला। होल्डिङ चाहिँ होल्डिङ नै छ अहिलेसम्म, अकुमुलेसनमै छ यो कम्पनी। यो लो क्याप पनि हो, 15,29,000 किता 5 महिना अझै बाँकी छ। फन्डामेन्टली पनि केही राम्रो देखियो, तर यतिको फन्डामेन्टली भएको कम्पनी 400-500को रेन्जमा चाहिँ छन् छन्नलाई होइन, 300-400कै रेन्जमा छन्। अहिले लो क्याप भएकै हिसाबले अपरेटरहरूले नै यसलाई होल्ड गरेर राखेका हुन्। केही माथि लाने सम्भावना देखियो। अबको स्विङमा कति माथि पाउनुहुन्छ, लगभग 880 सम्म, 880 900सम्म पनि नपुग्ला भन्न सकिँदैन, तर 850देखि केयरफुल हुनुहोला। बसन्त अर्याल सरले म्याम नमस्ते, एसपिडिएल दिनभरि बाई गर्छन्, लास्टमा फेरि घटाएर छोड्छन्, के गरेको होला, मैले यसलाई बाई गरेको छु, डुबाउने त होइन भन्नुभएको छ। डुबिँदैन सर एसपिडिएलमा, के लो क्याप पनि हो, यस्तै अपरेटरहरूले तलमाथि गराउँदा गराउँदै एउटा मुभ खान पाइयो भने त भइहाल्यो नि है। यसको आशा चाहिँ 450-60सम्मको हो, धेरै ठुलो आशा त छैन, 1 करोड 21 लाख किता। अनि गएर फन्डामेन्टल पनि यो अब राम्रै छ, फेरि 117को नेटवर्थ, इपिएस प्लस 12को, यस्तो कम्पनीमा चाहिँ डुबिँदैन, केही न केही फाइदा नै होला, होइन भने आफ्नो सावा चाहिँ पक्कै पनि रिकभर हुन्छ भन्ने लाग्छ है मलाई सर। कृष्ण अर्याल सरले एनआरएम आरएलएफएल एनालाइसिस भन्नुभएको छ। आरएलएफएल मैले हेरिसकेँ, एनआरएम बाई जोनमा छ। अब यो अदर्सबाट ट्रेडिङ स्टक मैले भनिरहेको छु। यो धेरै यसो एउटा मुभ लिएको थियो, घट्न त घट्यो, अब 400 नजिक आउँछ भने चाहिँ बाई गर्दा हुन्छ। मैले यही नै हो बाई रेन्ज भनिरहेको। 400 नजिकै त आउला जस्तो देखिएन है, त्योमा आउँछ 400देखि 410सम्म, यसमा चाहिँ रिस्क लिन मिल्ने। फन्डामेन्टल चाहिँ रिपोर्ट राम्रो छैन होइन, तर चाहिँ अब अदर सेक्टरमा लो क्यापमा सस्तो मूल्यबाट केही मुभ आउन सक्छ। लामो समयदेखि यो चाहिँ साइडवेज भएर बसिरहेको छ एउटा रेन्जमा। अब स्ट्रङ बाई 450लाई ब्रेकआउट दिएपछि बल्ल भ्यालिड हुन्छ, यो साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिएपछि नै भ्यालिड हुने हो होइन। तैपनि अब यो बेलासम्म त्यति नै 400 नजिक आउँछ भने त्यही 450सम्मको टार्गेट राखेर रिस्क चाहिँ लिन सकिन्छ। कृपानन्द सरले पिसिबिएल र आरएसटिसी सेल टार्गेट, प्रफिट छैन अहिले साउमै छु भन्नुभएको छ। दुवै कम्पनी होल्ड गर्नुभयो हुन्छ। क्रिकेट यार सरले सपोर्टमा प्रिभियस लो भन्दा तल नआउँदा बाई गर्दा राम्रो हो भन्नुभएको छ। यो थ्योरिटिकल हिसाबले हेर्दाखेरि प्रिभियस लो भन्दा तल आउँछ भने लोवर लो बन्छ, त्यो नेगेटिभ सिम्टम्स हुन्छ। यदि त्योभन्दा माथिपट्टि फर्कियो भने त्यहाँनिर फेरि अब हायर लो अनि अर्को हायर लो बनाउँदै हायर हाई हायर लो बनाउँदै गर्दाखेरि चाहिँ डाउ थ्योरी अनुसार एउटा बुलिस ट्रेन्डमा अप ट्रेन्डमा छ भन्ने बुझिन्छ। त्यो हिसाबले हायर लोमा किन्ने हायर हाईमा बेच्ने त्यो हिसाबले चाहिँ हेर्न सकिन्छ। तर त्यही मात्रै एउटा मात्रै भ्यालिड बाई सिग्नल होइन, यसको लागि चाहिँ अब सपोर्टिभ अरू कुराहरूलाई पनि हेरेर अनि हामी डिसिजन गर्छौँ सर। कृपानन्द सरले एमसिएचएल र प्रोफेल 637 डब्लुसिसी चाहिँ कहिले पुग्छ होला, साउ पुग्सिन म्याम भन्नुभएको छ। अब यिनलाई पनि आशा गर्ने सर, पर्खिनुहोस् चाहिँ बाई, अरू केही पनि छैन अहिले, धेरै लसमा छ। अब वेट गर्नु अथवा एभरेज गर्नु के चाहिँ अब लामो समयदेखि हजुरले यो कम्पनीहरू भनिरहनु भएको छ, अहिले साइडवेज ट्रेन्डमा यिनीहरूको मोमेन्टम नै छैन। कि चाहिँ अब एउटाबाट बेचेर निस्केर अलिकति अर्कोतिर सिफ्ट गर्न सक्नुहुन्छ, होइन भने अब वेट नै गर्ने हो सर। एमसिएचएलको पनि अब लो क्यापमा केही आउला मोमेन्टम भन्ने हो होइन, 10 लाख किता हो, कुनै न कुनै दिन त आउला एमसिएचएल। अब प्रोफाइलको पनि खासै मोमेन्टम चाहिँ देखिएन। राजन अर्याल सरले सिबिबिएल बाई गर्दा कस्तो होला अहिले, 2 वर्ष होल्ड गर्दा मजाको फाइदा होला नि त भन्नुभएको छ। 25% बोनस छ, खानुभयो हुन्छ। 2 वर्ष होल्ड गर्दा अब नेक्स्ट इयरमा त्यसको आर्थिक स्थिति सुध्रियो, सेयर बजारले पनि एउटा स्ट्रङ मोमेन्ट लियो भने र अब बोनसको जुन क्याप छ त्यो अब हट्यो भने चाहिँ अब लगभग राम्रै 50% प्लसकै बोनस दिने क्यापासिटी चाहिँ देखिन्छ, दिन पनि सक्ने सम्भावना रहन्छ। त्यो हिसाबले हेर्ने हो भने कम्पनी यो रेन्जमा चाहिँ लिन मिल्छ है। क्रिकेट यार सरले म्याम एकपटक मोमेन्टम सिग्नल हेरिदिनु न, सस्तो सेयरमा कुन कुन छन् भन्नुभएको छ। यसको लागि म हजुरलाई नेक्स्ट एउटा भिडियो नै बनाउँछु सर ल है।
कमेन्ट धेरै छन्, यतातिर भुल्दाखेरि चाहिँ आधा कमेन्ट पनि भ्याइने भएन। सुरज सरले सिएलआई अपी टार्गेट भनिदिनु न भन्नुभएको छ। हजुरको हिजोको भिडियोमा भनेको थिएँ मैले, त्यही नै हो अहिले पनि टार्गेट है। सिएलआई र अपीको मोमेन्टम छैन। सिएलआईमा बरु अब बोनस खानु भए हुन्छ, 20% बोनस खानु भए हुन्छ, तर एकपटक लगभग प्रफिट बुक गर्ने बेला भएको छ है सिएलआईमा। क्यान्डल चाहिँ अलिकति इन्डिसिजन पनि देखिन्छ, हिजो अलिकति सेलिङ छ, अन्तिममा बाहिर पनि आएका रहेछन् होइन। अब यसको चाहिँ टार्गेट एकपटक यतै 540तिरको एरिया, 530देखि 40को एरिया वेट गर्नु होला। अब त्यता बेच्न पनि सक्नुहुन्छ, बोनस खाएर गर्न पनि सक्नुहुन्छ होइन। बुक क्लोज, अब यो बोनस खाने बेला हुन के अरे क्लोज हुने बेला हुन लागेको छ होला यसको है। सिएलआईको कहिले रहेछ 25/12/23, अब 4 दिन बाँकी छ, बोनस खानुभयो हुन्छ। अनि अब होइन बोनस खाँदिनँ भन्नुहुन्छ र यसलाई बेच्नको लागि हेर्दै हुनुहुन्छ भने यही 540 नियर हजुरले सन्डे हेर्दै गर्नुहोला। साहिल सरले म्याम नमस्कार, मलाई हजुरको विश्लेषण साह्रै मन पर्नुको साथै धेरै विश्वास लाग्छ। एसएनएलआई आरएनएलआई भोलि बिहिबार बाई गर्दा हुन्छ कि हुँदैन, हजुरको सल्लाह कि लाइफको सट्टा एचएलबिएसएल केएमसिडिबी लिने कि हजुरको सुझाव भन्नुभएको छ। यो बुधबारको भिडियो थियो, बिहिबार गइसक्यो, मैले शुक्रबार आज हजुरको कमेन्टलाई लिँदैछु, सरी भन्न चाहेँ त्यसको लागि चाहिँ, अस्ति छुटेछ हजुरको यो कमेन्ट। मलाई लाग्छ अब हजुरले एसएनएलआईमा बोनस खानुभयो हुन्छ भन्ने सल्लाह दिएँ मैले हजुरलाई है। यसको चाहिँ 15 र 5 बोनस घोषणा भएको छ एसएनएलआईमा, 5% बोनस 15% क्यास। अब यो राम्रो हो होइन, इन्सुरेन्समा यो रेन्जमा एसएनएलआई किन्नुभयो हुन्छ भन्ने मैले सल्लाह दिन्छु। अब एचएलबिएसएल केएमसिडिबीमा मध्ये पनि कुनै एउटालाई चाहिँ हजुरले पोर्टफोलियोमा राख्दै गर्दा हुन्छ। यी दुइटैमा चाहिँ मैले यता इन्सुरेन्समा आरएनएलआईलाई फोकस गरेँ होइन, यता एचएलबिएसएल र केएमसिडिबीको मोमेन्टम उस्तै उस्तै हो, हजुरलाई जुन मनपर्छ त्यही लिनुभयो भने चाहिँ केएमसिडिबीलाई गर्दै गर्दा केएमसिडिबी फोकस गर्दा पनि हुन्छ। अलिकति लोमा 1000 नजिक स्विङ लोमा आउँदाखेरि हेर्नुभयो भने हुन्छ। एकदम भोलाटाइल भएको छ केएमसिडिबी। अब के अकुमुलेसनमा पनि देखिन्छ होइन बिस्तारै। एचएलबिएसएलमा पनि राम्रो अकुमुलेसन रहेछ है। सस्तो मध्येबाट एचएलबिएसएल फोकस गर्नु न है, केएमसिडिबी भन्दा अलिकति तल आउँदाखेरि 900 नियर आउँदाखेरि हजुरले चाहिँ एउटा यसलाई फोकस गर्न सक्नुहुन्छ, एउटा एसएनएलआई भने मैले है। रुद्र सरले धन्यवाद भन्नुभएको छ, धन्यवाद सर। कृपानन्द सरले thank you ma'am, आरएसटिसीको नै एनालाइसिस गरिदिनु भएकोमा भन्नुभएको छ, हजुरलाई पनि thank you. हजुरको स्टक परेछ कि क्यारे है। दीपक श्रेष्ठ सरले सम्पदाको अवस्था भन्नुभएको छ, मैले सम्पदा एनालाइसिस गरिसकेँ। एमएचएल बाई गर्न मिल्छ म्याम भन्नुभएको छ। एमएचएल बाई रेन्जमै छ त, तर मोमेन्टम स्ट्रङ छैन है। यसमा के छ, अकुमुलेसन पनि छैन, अहिले हतार नगर्नु भयो हुन्छ। लो क्यापमा चाहिँ हो होइन। अब यो प्रमोटर अनलक भएसँगै यसको चाहिँ खासै मोमेन्टम चाहिँ छैन, फन्डामेन्टल राम्रो छ अब, तर अहिले मोमेन्टम चाहिँ छैन। लिन मन छ भने पार्सियल्ली लिनु होला होइन। अब यो माथि नै लगभग 470 बिलो जाँदैन होला, 10 रुपियाँ तलतिर स्विङ लोमा पार्सियल्ली बाई गर्न सकिन्छ। अलिकति समय होल्ड चाहिँ गर्नुपर्छ, यसको मोमेन्टम स्ट्रङ छैन अहिले। सार्थन सरले नमस्कार भन्नुभएको छ, नमस्कार। प्रभु राम सरले केडिएलको एनालाइसिस म्याम भन्नुभएको छ। केडिएल चाहिँ अब राम्रो कम्पनी हो होटलमा होइन, फन्डामेन्टल भन्दा पनि लो क्यापको हिसाबले यसको प्रमोटर अनलक हुने डेट नजिकै आउँदो रहेछ है, अब 2 महिना बाँकी छ। 10,80,000 किता र फन्डामेन्टली 100 प्लसको नेटवर्क छ, इपिएस टिपिएस त माइनसमै देखियो। अब यसको 80-81को मुनाफाबाट यसले चाहिँ 5% बोनस त दिएछ, सरी 81-82को 5% बोनस। अब अरू रिपोर्टहरू माइनसमा छ होइन, रिपोर्टहरू माइनसमा भयो भने अब यिनीहरूले बोनस दिनलाई चाहिँ त्यस्तो कुनै छेक पार भएन कम्पनीको लागि, यदि क्यापिटल आवश्यक छ भने। नयाँ कम्पनी होइन, लो क्यापको हिसाबले चाहिँ अब साइडै छ, बढ्न बाँकी नै होला जस्तो लाग्छ मलाई। एउटा केही न केही स्विङ त जाला कि भन्ने मेरो अनुमान हो। अकुमुलेसन कस्तो छ यसमा, खासै अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन नै देखियो। नयाँ एन्ट्रीको लागि हो भने चाहिँ अब योमा भन्दा अरूमा हेर्नुभयो हुन्छ, अरूमा सिफ्ट गर्न पनि सक्नुहुन्छ, किनभने प्राइस अलिकति हाई रेन्जको छ क्या यसमा चाहिँ। त्यो हिसाबले चाहिँ हजुरले अर्कोतिर हेर्न सक्नुहुन्छ। फन्डामेन्टल पनि त्यस्तो धेरै स्ट्रङ देखिएन होइन, तर छ भने चाहिँ होल्ड नै गर्नु न, साइडवेज स्टक एक दिन कतै सुट्ट माथि गयो भने त्यो बेला बेच्न पाउनुहुन्छ।
नारायण भण्डारी सरले एमइएचएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एमइएचएलमा अहिले करेक्सन फेज चलिरहेको छ, इन्डिसिजन छ सर, वेट एन्ड सी, अहिले चाहिँ हतार नगर्नु भयो हुन्छ। अब सेल गर्ने टाइम लगभग गइसक्यो होइन, एउटा माथितिर सेल गर्नु पर्थ्यो। यसो हेर्दाखेरि लगभग यसो कप एन्ड ह्यान्डल टाइपको पनि बनेको छ। अब माथि गयो भने एउटा स्विङ दिन्छ कि 20 लाख किता, यसको अझै 8 महिना बाँकी छ प्रमोटर अनलक हुन। अब यसको फन्डामेन्टल त्यस्तो राम्रो त छैन, तैपनि लो क्यापको हिसाबले अब अपरेटरहरू लाग्यो भने फेरि पनि माथि नजाला भन्न चाहिँ सकिँदैन। यसो हेर्दा अलिअलि टाइपको कप एन्ड ह्यान्डल, अब पोजिटिभ भयो भने यो भ्यालिड हुन्छ, नेगेटिभ भयो भने यस्ता बिचबिचमा जति पनि बन्छन् तिनी इन्भ्यालिड पनि हुन सक्छन्। त्यो कारणले गर्दा अब अहिले चाहिँ पर्खर हेरेको अवस्थामा छ। नयाँ बाइकको लागि हो भने 440 नियर पर्खिनु भयो हुन्छ, छ भने चाहिँ अब होल्ड नै गर्नु। अंश मम म्याम एनएमएलबिबिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एनएमएलबिबिएलमा चाहिँ मुभमेन्ट नै छैन कि, अलिकति हाई क्याप चाहिँ हो सस्तो मध्येबाट, तर यसको रिपोर्ट त्यति राम्रो पनि छैन। अहिले त प्लसमा आएछ है, नेटवर्थ राम्रो रहेछ ल, नेटवर्थ चाहिँ 200 प्लसको भएछ। एनपिएल त अझै पनि हाई नै छ, ग्रोथ रेट माइनसमै छ। अब इपिएस 15, डिपिएस 5, 67 लाख किता, झन्डै 68 लाख किता। अब यो हिसाबले पनि कम्पनी चाहिँ हाई क्याप हो होइन। अब अहिले यसमा भोल्युम नै छैन, मोमेन्टम नै छैन, स्ट्रेन्थ छैन है। त्यो हिसाबले चाहिँ अब अहिले तत्कालै मुभ आइहाल्ला भन्न सकिने अवस्था त छैन, तर बिस्तारै सप्लाई चाहिँ सकिएको हो कि जस्तो देखिन्छ, डिस्ट्रिब्युसन छैन। त्यो हिसाबले कुनै न कुनै बेला मुभ आउला। लिनको लागि हो भने अब पार्सियली बाई गर्न सकिन्छ, तर छ भने चाहिँ होल्ड नै गर्नु। बिस्तारै माइक्रो फाइनेन्स त कुनै पनि नबेच्नु भयो हुन्छ, अहिले जुन रेटमा छ त्यसमा लसमा नबेच्नु भन्छु मैले। पवन विष्ट सरले एसजिएचसी कतिसम्म जाला म्याम, साह्रै लस भयो भन्नुभएको छ। एसजिएचसीमा लस छ र भने बढेको बढै थियो त, अस्ति पनि एसजिएचसी त बढिरहेको थियो त होइन त, यो दिन सर्किट लागेको थियो, कतिमा थियो त? यस्तो यस्तो सर्किट लागेको कम्पनीहरूमा चाहिँ अब फेरि अर्को दिन पनि सर्किट लाग्छ कि भनेर आश चाहिँ गर्नु हुँदैन कि सर, किनभने यसै पनि अब किता एकदम अल्ट्रा लो क्याप पनि छैन, साइडवेज मोमेन्टम एकदम साइडवेज छ। स्ट्रङ साइडवेज ट्रेन्डमा चाहिँ लगातार 2 दिन 3 दिन सर्किट लाग्नको लागि स्ट्रङ अपरेटर नै चाहिन्छ कि। यसको पर्मिट अनलक भएसँगै 1 करोड 59 लाख किता भएको छ। फन्डामेन्टल पनि त्यस्तो धेरै राम्रो छैन, 400 भन्दा प्लसको रेन्जमा छ। अस्तिको दिन हेर्नु त सर्किट लागेको थियो यो बेला, यो सर्किट लाग्दाखेरि हजुरले 433 अब कतिको हजुरको बाई हो, मलाई लाग्छ यो कम्पनी यो 440 भन्दा माथि जानको लागि त धेरै समय लाग्छ। अब थोरै लसमा पुग्नुहुन्छ भने अबको स्विङमा यस्तै गरी एक दिन सर्किट लाग्छ भने अथवा यसै गरी बढ्छ भने हजुरले चाहिँ सेल गर्न सक्नुहुन्छ। अहिलेसम्म एडीमा अकुमुलेसन नै छ, अझै एक दिन यस्तै मुभ जाला होइन। त्यो भयो भने चाहिँ हजुर यस्तो कम्पनीबाट निस्किएर केही समयको लागि आउट हुँदा हुन्छ, फेरि पछि इन्ट्री गर्न पाइन्छ करेक्सनमा। भोलि किन्नलाई कुनै बेस्ट स्टक भन्दैछैन म्याम भन्नुभएको छ। त्यस्तो स्टकै अहिले छैन सर है, ट्रेडिङ स्टक छैनन्। इन्भेस्टमेन्टको लागि स्टकहरू जति पनि छन् मैले डेली अपडेटमा नै सेक्टर वाइज एनालाइसिस भन्छु, तिनी कुन चाहिँ सेक्टर मनपर्छ त्यहाँबाट हजुरले स्टक पिक गर्न सक्नुहुन्छ। तिलप्रसाद सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Krishna KC SHBC र जिबिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। यो दुवै अलिकति मिड टर्मको लागि भनेर लिन सक्नुहुन्छ है, फन्डामेन्टल ठिकै छन्। एसएचबिसी 520 नियर बाई गर्दा हुन्छ, यो चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि ठिकै छ। किता अलिकति हाई छ, फन्डामेन्टल राम्रै छ है यो कम्पनी चाहिँ। अब त्यो हिसाबले चाहिँ 3 करोड 74 लाख किता हो, 520 नियर पार्सियली बाई गर्दा हुन्छ। जिबिएल पनि किता धेरै नै छ, चाहिँ 3 करोड 44 लाख किता हो। अब यो पनि यही 520को नियर हो, सेम कन्डिसनको छ। एसएचबिसी भन्दा जिबिएल केही बेटर देखियो फन्डामेन्टली, किताको हिसाबले लगभग सेम सेम छ। यो दुईटामा कुनै एउटा लिनुभयो हुन्छ, सेम कन्डिसनको स्टक दुईटा पोर्टफोलियोमा राख्नुभन्दा कुनै एउटालाई फोकस गर्नुभयो हुन्छ। रोशन खरेल सरले एनटिसी र सिआइटीको बाइङ टार्गेट कति होला भन्नुभएको छ। एनटिसी त अहिले बाई रेन्जमै छ नि सर होइन र, 850 नियर यसलाई चाहिँ बाईको लागि हेर्न सकिन्छ। अहिले कतिमा छ? 878मा छ। त्यही नै हो, 850देखि 60सम्म यसलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। यो पनि मिड टर्म लङ टर्मको लागि ठिकै छ, कम्पनी फन्डामेन्टल राम्रो छ, 500 रुपियाँ नेटवर्थ भएको कम्पनी होइन। अब यसले गत वर्ष 30% क्यास बोनस दिएको थियो, अब अहिले कति दिन्छ यो वर्षको बोनस घोषणा भएको छैन। अब कम्पनी स्ट्रङ छ, क्यास बोनसलाई फोकस गर्दा पनि हाम्रो क्यास खातामा आइहाल्छ, हामीले युज गर्न पाइहालिन्छ। अब तर मलाई लाग्छ फेरि अब यो यत्रो 800-900 हालेर क्यास बोनस 20-30% खानुभन्दा त 500को कम्पनीमा 20% खानु बेटर हो होइन।
हजुरले चाहिँ अब त्यताबाट पनि सोच्न सक्नुहुन्छ। तर यो कम्पनी अलिकति मिड टर्मसम्मलाई राख्नुहुन्छ भने धेरै समयदेखि करेक्सनमा छ, साइडवेज छ। अब बजारमा एउटा भोल्युम सहितको अपट्रेन्ड लाग्यो भने यस्तो कम्पनीहरूले स्थान पाउने सम्भावना चाहिँ देखिन्छ। त्यो हिसाबले म पछिको लागि भनेर सोचेर लिनुहुन्छ भने 850 नियर बाई गर्न सकिन्छ। सिआइटी पनि अहिले यस्तो कम्पनीहरूमा चाहिँ केही मोमेन्टम नै छैन सर, वेट एन्ड सीमा छ। बाई रेन्ज भनेको यही हो, अब घट्न पनि मान्दैन बढ्न पनि मान्दैन। बाई रेन्ज त 1810 नियर, यो बेलाको लो यतै कुर्नुपर्छ, 1820, 18 10देखि 20सम्मको एरिया। मोमेन्टम स्ट्रङ छैन। समर्पण सरले चाहिँ वरुण हेरिदिउँ न म्याम भन्नुभएको छ। वरुण पनि अब करेक्सन आएर बसेको छ, अब एकपटक यसमा पनि मुभ आउँछ कि, अहिले त सेन्टिमेन्ट नेगेटिभ बनेछ, बियरिस इन्गल्फिङ क्यान्डल देखियो, अझ तल आउने सम्भावना देखियो। यसलाई चाहिँ लगभग लगभग 300 नजिक पुग्नुपर्ने भयो है। 300 नजिक आउँछ भने वरुण एकपटक फेरि पनि रिइन्ट्री गर्न मिल्छ। 1 करोड 5 लाख किता होइन, यसको चाहिँ अब राइट साइड लिस्टिङ भएसँगै किता पनि अलिकति धेरै भएको छ र 100+ नेटवर्क भएको कम्पनी र यसलाई फेरि अपरेटरहरूले पनि मन पराउने स्टक पनि हो। त्यो हिसाबले चाहिँ लगभग 300 नियर मोमेन्टम वेट गरेर अब रिएड गर्दा पनि हुन्छ, हजुरसँग छ भने नयाँ एन्ट्री पनि गर्न मिल्छ। तर एकदम स्ट्रङ मोमेन्टम स्विङ ट्रेडको लागि चाहिँ देखिँदैन है, अहिले मोमेन्टम त्यस्तो खासै छैन। एडीमा पनि डिस्ट्रिब्युसन नै छ, अझ पर्खिँदा पनि हुने जस्तो देखियो बाइकको लागि त। नेपाल फार्म भिजन सरले आइसिएफसी र एमपिएफएलमा कुन लिँदा किन्दा ठिक होला म्याम भन्नुभएको छ। एमपिएफएल त बढिसक्यो क्यारे होइन, कि एमएफआइएल हो बढेको? एमपिएफएल बिस्तारै बढ्ने कोसिसमा। एमपिएफएलमा पनि अब हिजो चाहिँ सेलिङ छ। एमपिएफएल पनि लो ग्यापमा चाहिँ हो है, 570 नियर एमपिएफएल पनि लिन सक्नुहुन्छ। आइसिएफसी पनि फेरि कम्पनी राम्रो हो, अलिकति किता धेरै छ, तर मैले सल्लाह दिँदा हजुरलाई एमपिएफएल लो क्यापमा पनि प्राइस पनि सस्तोको हिसाबले चाहिँ कुन भन्नुभयो, एमएफआइएल, एमपिएफएल। एमपिएफएलमा चाहिँ एउटा करेक्सन आउँछ होला कि, करेक्सन पछि चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। 560 नियर आउँदा हजुरले एमपिएफएल लिन सक्नुहुन्छ, केही करेक्सन चाहिँ देखिएको छ है। आइसिएफसी भन्दा एमपिएफएल मैले सिफारिस गरेँ अहिलेको मोमेन्टमको आधारमा। इन्ति दवाडी म्यामले म्याम नमस्कार, तमोर 510मा बाई छ, मैले एड गरौँ कि के गर्ने भन्नुभएको छ। तमोर कम्पनी त राम्रै हो, 50 लाख किता छ झन्डै, बढ्न बाँकी नै हो। यो कम्पनीले पनि मुभमेन्ट लिन सकेको छैन। 460मा छ अहिले, हजुरको 510मा छ। एभरेज थप्नु पर्दैन, यसलाई जे छ त्यही होल्ड गर्नु न, 50 लाख किता हो, कहिले मुभ आउँछ, फन्डामेन्टल ठिकै छ। 460 अब 500 520को टार्गेट चाहिँ लगभग लगभग यिनी कम्पनीहरूले हिट गर्ला जस्तो लाग्छ मलाई। हजुरको सावा आउँछ त्यो बेला निस्किनु होला है। यो कम्पनीमा अहिले एड गर्नु पर्दैन, वेट गर्नु एड गर्नलाई पनि। बिस्तारै बिस्तारै बाई सिग्नल आउँछ कि जस्तो चाहिँ देखियो है। म फेरि यस्तो कम्पनीहरूमा चाहिँ त्यस्तो धेरै एड गरेर एभरेज गर्नुभन्दा बरु अर्को स्टकमा लगानी गर्छु कि म चाहिँ। यिनी स्टकहरूमा लस भएको स्टकहरूमा चाहिँ कि चाहिँ धेरै नै लस हुनु पऱ्यो, मेरो 15-20% लस हुने र फन्डामेन्टल पनि एकदम राम्रो बोनस दिने खालको कम्पनी छ भने म 2-3 वर्ष पनि होल्ड गर्न सक्ने तरिकाले चाहिँ म त्यो कम्पनीलाई एभरेज गर्छु। होइन भने अब यसको बोनस हिस्ट्री पनि छैन, अब कति दिन्छ दिँदैन, डिपिएस अहिले यहाँ छैन, तैपनि स्विङ ट्रेडको लागि ठिकै हो। कम्पनी त्यस्तो पुरानो होइन, एकदमै रेगुलर हिस्ट्री हेर्न पनि छैन। त्यो हिसाबले चाहिँ अब यसमा जति आउँछ स्विङमा लस कभर हुने प्लस सानोतिनो प्रफिट भयो भने त्यो बेला बेच्ने तरिकाले चाहिँ मैले ट्रेड गर्छु होइन, अथवा त्यस्तो स्ट्राटेजी बनाउँछु। अब लिनलाई चाहिँ भोलिको दिनमा यो 460 माथि क्लोजिङ दिन्छ भने एउटा बाई सिग्नल भ्यालिड हुन्छ, हजुरले थप्न पनि सक्नुहुन्छ फेरि है। बढ्न बाँकी नै छ यसको चाहिँ, बढ्न त, तर यसको प्रमोटर अनलक हुनलाई 3 महिना बाँकी छ। त्यो कारणले गर्दा अबको स्विङमा चाहिँ निस्किनुपर्छ है, त्यो चाहिँ एकदमै ख्याल गर्नु होला। त्यो कारणले गर्दा अब थपेर होल्ड गर्नुभन्दा पनि हजुरले चाहिँ स्विङ जतिसम्मको आउँछ त्यो हेरेर अनि हजुरले निस्किनेतिर पनि सोच्न सक्नुहुन्छ। मेरो सल्लाह चाहिँ अब एभरेजै गर्छु भन्नुहुन्छ भने पनि केही मोमेन्टम आउला, अब एभरेज पनि गर्न सक्नुहुन्छ, तर सर्ट टर्ममा अलिकति स्विङ हेरेर निस्किनेतिर पनि विचार गर्नुहोला। गौरव सरले युएनएचपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। युएनएचपिएलमा भोल्युम सहित केही मोमेन्टम पोजिटिभ चाहिँ देखिएको थियो है। हिजोको दिनमा सेलिङ आयो, अब भोलिको मोमेन्टम वेट गर्नु न, सन्डे क्लोजिङ कस्तो हुन्छ त्यो हेरेर गर्नु होला। अब अलिकति तल यसलाई चाहिँ लिनको लागि अब अपरेटरहरू छन् कि जस्तो चाहिँ देखिन्छ यसमा, खासै अब ठुलो भोल्युममा अकुमुलेसन त छैन।
वेट एन्ड सी, सन्डेको क्लोजिङ अथवा सन्डेको मोमेन्टम हेरेर अनि टाइट स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ यसमा, तर मोमेन्टम चाहिँ वेट गर्नु होला है, हेर्दै गर्नु होला। प्रधान सरले नमस्कार भन्नुभएको छ। एबिसिडी पोखरा फर्स्ट भ्युवर भन्नुभएको छ। Thank you so much sir, हजुर पनि पछिल्लो समय मसँग जोडिनु भएको छ र रेगुलर भिडियो हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। हृदयदेखि नै हजुरप्रति सम्मान छ। रुद्र सरले शुभ बिहानी भन्नुभएको छ, मैले शुभ सन्ध्या भने। भीमकुमारी म्यामले जिएलएच के गरौँ हेरौँ न म्याम भन्नुभएको छ होला। जिएलएचमा मोमेन्टम नै छैन म्याम, अब यस्तो कम्पनी हेरेर के गर्नु, दिनदिनै हेरिरहेको छ तर स्ट्रङ मोमेन्ट छैन। हजुरले कतिमा लिनु भएको छ? म त यस्तो कम्पनीमा अब फन्डामेन्टली ठिकै छ तर यो कम्पनीमा मुभमेन्ट नै अहिलेसम्म आएन कि एडीमा पनि अहिलेसम्म अकुमुलेसन छैन, डिस्ट्रिब्युसनै देखिन्छ। थोरै लसमा हुनुहुन्छ भने सिफ्ट गर्न सक्नुहुन्छ, अब होइन अलिकति धेरै लसमा हुनुहुन्छ भने त यसको त्यही पर्खिने बाहेक अब अरू विकल्प छैन। यिनी कम्पनीहरू बढ्न त बढ्छन् होइन, तर कहिले झुक्क्याएर बढ्ने भने थाहा छैन। अहिले हेर्दा मोमेन्टम केही चाहिँ देखिँदैन यसमा। कुनै पनि अपरेटर अथवा कुनै लगानीकर्ताले चाहिँ अहिले नयाँ पछिल्लो समय चाहिँ बाई सेलै खासै बाई भन्दा पनि सेल नै धेरै गरेको देखिन्छ कि भल्युम हेर्नु न, रेड क्यान्डलमा रेड भल्युम बढी छ नि त, मोमेन्टम नै स्ट्रङ छैन। रमेश सरले म्याम एनएफएसको 1300को छ एभरेज होल्डर सेल। एनएफएस अब एभरेज गर्नु सर, एउटा स्विङ फेरि पनि जाला, यो धेरैसँग अहिलेसम्म होल्डिङमै छ होइन। अब लगभग 50% जति नै हजुरको झन्डै झन्डै लस पाएको छ, त्यो हिसाबले 50%मा हजुरले एभरेज गर्नुभयो भने अहिले चाहिँ हजुरको डब्लुएससी धेरै तल आउँछ, पछि बेच्दाखेरि पनि केही न केही हजुरको लस कभर हुन्छ। रामकृष्ण सरले एमएचएलको टार्गेट भन्नुभएको रहेछ। एमएचएल सरलाई मैले हिजोको भिडियोमा छ भनेर यतै यो कमेन्टहरूलाई चाहिँ मैले स्किप गर्नु पर्ला जस्तो छ है, मैले जोक्स गरेँ सरलाई। यसको पर्मिट अनलक भएसँगै किता चाहिँ लो क्याप हो, 64,68,000 किता। फन्डामेन्टल पनि राम्रो छ तर बढ्न सकिरहेको छैन अहिले, स्ट्रङ साइडेज ट्रेन्डमा छ है कम्पनी। अब यसको टार्गेट कति भन्नुभएको छ? टार्गेट त हजुरले 520 फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ, त्योभन्दा माथि गयो भने लगभग 550सम्मको टार्गेट राख्न सक्नुहुन्छ, तर मोमेन्टम यसमा पनि छैन है, एडी नै अकुमुलेसन पनि छैन अहिलेसम्म, सेलिङतिरकै मोमेन्टम स्ट्रङ देखिन्छ। सरको यो आइडी नै मैले जानिनँ है, RYANMALCA, sorry भन्न चाहेँ है। अब म्याम एएलबिएसएल सेल के होल भन्नुभएको छ। एएलबिएसएल फेरि बढ्न लाग्यो होइन, यो त बढेर घटेर फेरि पनि बढ्न लागिरहेको छ। अहिले होल्ड नै गर्नु सर। अब यसले चाहिँ लगभग 3 पटक यसलाई टेस्ट गर्न गर्न लागेको जस्तो देखिन्छ। एउटा स्ट्रङ रेजिस्टेन्स त 1140तिरको हो होइन, त्यहीँबाट करेक्सन फेरि माथि जानु खोजिरहेको छ। अब फेरि पनि यही एरियालाई वेट गर्नु अनि त्यो एरियाबाट घट्छ भनेर चाहिँ निस्किने, नभए ब्रेकआउट दियो भने फेरि पनि एउटा स्विङ चाहिँ दिन सक्छ। अकुमुलेसनमै छ, मलाई लाग्छ यसलाई ब्रेकआउट गराउने तयारीमा चाहिँ छन् जस्तो देखिरहेको छु। अब ब्रेकआउट हुन सक्छ सक्दैन त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। टिआरके मियो सर्सिस डिएचएल र बिएचएल एनालाइसिस गरिदिनु न, कतिमा बाई अनि कतिमा सेल भन्नुभएको छ। यस्तो कम्पनीहरूमा कसरी फोकस गर्नुहुन्छ कि म अचम्म पर्छु होइन। अब यस्तै हो त नि, अहिलेको मोमेन्टम यस्तोमा छ भन्ने देखेर यस्तै कम्पनीमा फस्नुहुन्छ अनि टाइममा बेच्न सक्नुहुन्न, त्यसपछि चाहिँ यो कम्पनी के गर्ने के गर्ने भनेर सोधिरहनुहुन्छ। धेरै लसमा भएको कम्पनी मैले बेच्नु भन्न सक्दिनँ, होल्ड गर्दा गर्दा प्यानिक भएर सधैँ होल्ड गर्नु सधैँ राख्नु भन्नुहुन्छ, कम्पनी कहिल्यै बढ्दैन भन्नुहुन्छ फेरि है। मैले यस्तो कम्पनीमा चाहिँ मैले सल्लाह दिँदिनँ सर, आफै डिसिजन गर्नु होला। यसमा मोमेन्टम नै छैन डिएचएलमा। बिएचसिएलमा पनि एउटा मोमेन्ट सानोतिनो आइसक्यो, अहिले नेगेटिभ सेन्टिमेन्टमा छ। मैले त एन्ट्रीको लागि अलिक धेरै तल कुर्नु भन्छु, मैले 450 नियरै वेट गर्नु भन्छु। सुरेश गुरुङ सरले गुड मर्निङ म्याम भन्नुभएको छ। योगेन्द्र सरले शुभ प्रभात भन्नुभएको छ। Ramchandra KC sir good morning ma'am भन्नुभएको छ। सबैजनालाई एकमुष्ट मैले शुभ सन्ध्या भने बेलुका नै भिडियो बनाइरहेको छु। योगेन्द्र सरले profile buy and selling point भन्नुभएको छ। अहिले अब बाईको लागि मैले प्रोफाइल हेरिसकेको छु है, खासै मोमेन्टम चाहिँ देखिएन। अस्ति प्रोफाइलमा अलिअलि बाई सिग्नल आएको जस्तो देखिन्थ्यो, हिजोको दिनमा चाहिँ अब अलिकति सेलिङ प्रेसर आएको छ होइन। प्रोफाइल बाईको लागि यही 440देखि 50को एरिया रिस्क लिन सकिन्छ, तर स्ट्रङ मोमेन्टम चाहिँ छैन, वेट गर्नुभयो हुन्छ। राजु कुँवर सरले सरी विक्रम सरले चाहिँ म्याम एएचपिसी 300को डब्लुएससी छ। एएचपिसी चाहिँ सस्तो मध्येमै केही राम्रो कम्पनी हो, होल्ड गर्नुभयो हुन्छ है, 278मा छ।
यो पछि जस्तो बजार बढ्दै गर्दाखेरि यो सस्तो कम्पनीहरू त क्वान्टिटीमा लिन सकिन्छ नि त, त्यही क्यापिटलमा महँगो कम्पनी लिएर बस्नुभन्दा यस्तो सस्तो कम्पनीहरू क्वान्टिटीमा लिएर बस्नु न, भोलि पर्सि चाहिँ हजुरको 10-15 रुपियाँ बढ्दाखेरि पनि त्यसले चाहिँ राम्रो रिटर्न दिएको देखिन्छ नि त क्वान्टिटीमा आउँदाखेरि होइन। त्यो हिसाबले यिनी कम्पनीहरू चाहिँ लङ टर्मको लागि राख्न सक्नुहुन्छ। यसको 8% बोनस पनि थियो होइन। 3 करोड 85 लाख किता हो। अब फन्डामेन्टल राम्रै छ, 100+ नेटवर्क भएको कम्पनी, पछि बढ्ने चान्स चाहिँ देख्छु मैले, होल्ड गर्नुभयो हुन्छ। राजु कुँवर सरले एसआइएफसी, जिएच, जिएलएच, जिएमएफबिएस, एचडिएचपिसी, आरएनएलआई, एसएनएलआई, प्योर, एसटिआइसी, वरुण, टिपिसी के गर्ने होला भनिदिनु न म्याम। थोरै नै रहेछन् सरको स्टकहरू चाहिँ। अब मैले यसमा के भने भन्दा इन्सुरेन्स राख्नु भयो भने आरएनएलआई, एसएनएलआईमा बोनस खानु, एचडिएचपिसीमा मोमेन्टम नै छैन अहिले, वेट गर्नु। जिएलएचको मैले एनालाइसिस गरिसकेको छु, आत्तिनु भएको छ भने लस कम छ भने सिफ्ट गर्नु, होइन भने वेट गर्नु। जिएमएफबिएसमा माइक्रो फाइनेन्समा केही मुभ आउन बाँकी नै छ, होल्ड गरेर अबको स्विङमा प्रफिट बुक गर्नु। प्योर र एसजिआइसी, वरुण यिनी सबै कम्पनीहरूको अहिले मोमेन्टम छैन, इन्सुरेन्स सबै होल्ड गर्नु। अनि वरुण र टिपिसीमा अब केही इन्ट्री पनि गर्न मिल्छ जस्तो देखिरहेको छु। एसआइएफसी पनि राम्रै छ, होल्ड गर्नुभयो हुन्छ। बलराज सरले कुरा सही छ है, thanks for next update sister भन्नुभएको छ। Thank you so much sir, हजुर पनि मेरो नियमित शुभचिन्ता गर्नुहुन्छ, हृदयदेखि नै धन्यवाद। पार्वती म्यामले शुभ बिहानी सिस भन्नुभएको छ। अब हजुरले हेर्दा शुभ बिहानी हुन्छ होला, मैले शुभ रात्रि अथवा शुभ सन्ध्या नै भने। हाम्रो affectionate fountain pen sir good morning भन्नुभएको छ, गुड इभिनिङ भने मैले यति बेला है। उमङ्ग अर्याल सरले नमस्कार, एमएलबिबिएल र एसएमबीमा कुन राम्रो होला, बाई कतिमा गर्न मिल्छ भन्नुभएको छ। यो प्राइसको हिसाबले नै अब तलमाथिको कम्पनी र लो क्यापमा एसएमबी, अलिकति मिड क्यापमा भनौँ न, अब लो क्याप मध्येकै हो एमएलबिबिएल पनि है। अब हजुरलाई कसरी छुट्याएर बनाउँ म, सस्तो लिन चाहनुहुन्छ भने हजुरले फन्डामेन्टल पनि राम्रै छ एमएलबिबिएल, र अलिकति हाई रेन्जको लिन चाहनुहुन्छ भने एसएमबी। यो दुवै कम्पनीमा लगभग मोमेन्टम अलिक पछि नै आउला जस्तो देखिन्छ है। कम्पनी फन्डामेन्टल राम्रो छ। एसएमबीमा पछि राम्रै मुभ आउला कि जस्तो पनि लाग्छ मलाई, अपरेटरहरूले यसलाई होल्ड गरेर पछि चाहिँ राम्रै बढाउला नि जस्तो लाग्छ। अब हजुरको क्यापिटल हेरेर अनि हजुरले डिसिजन लिनु, दुइटै फन्डामेन्टल राम्रो छ। अब अहिले मोमेन्टम दुइटैमा छैन, अब कुन चाहिँमा लिनु भन्ने है। एसएलबिबिएल ल एसएलबिबिएलमा, सरी एसएलबिबिएल थिएन, एमएलबिबिएल थियो। बरु एसएलबिबिएलमा राम्रो मोमेन्ट देखिएको छ नि, एमएलबिबिएलमा पनि त्यस्तो मोमेन्टम नै छैन कि अहिले यति बेला है। अब अलिअलि बाई सिग्नल आउनु लाग्यो जस्तो पनि देखिन्छ। दुइटैमा मोमेन्टम कमजोरी देखिन्छ, भोल्युम चाहिँ बाई भोल्युम राम्रै देखिन्छ। एमएलबिबिएल सस्तो मध्येबाट एमएलबिबिएल लिनुभए पनि हुन्छ। दुइटै सेम छ, मैले तलमाथि गर्न भन्दा पनि हजुरलाई चाहिँ सस्तो मध्येबाट एमएलबिबिएल सिफारिस गरेँ सर यति बेला है। उमङ्ग सरले हाइड्रोबाट लो क्यापमा स्ट्रङ कम्पनी दुईटा स्टकको नाम सुझाव गर्नुहोस् त भन्नुभएको छ। हाइड्रोबाट लो क्याप स्ट्रङ कम्पनी दुईटा, यस्तो त खोज्नुपर्छ सर अहिले। हाइड्रोमा स्ट्रङ अनि त्यो माथि लो क्याप पनि अनि दुईटा पनि मैले चाहिँ अहिले ठ्याक्कै मेरो दिमागमा आएन, म यसलाई खोजेर अनि भनौँला हजुरलाई। Chulai Raut sir good morning, excellent analysis भन्नुभएको छ, thank you so much sir. Mukund सरले पनि गुड मर्निङ सिस्टर भन्नुभएको छ, फोन नम्बर पाउन सकिन्छ भन्नुभएको छ। भिडियोको लिङ्कमा डिस्क्रिप्सनमा त्यहाँनिर छ हजुर, त्यहाँबाट आउन सक्नुहुन्छ। भीम बहादुर सरले नमस्कार भन्नुभएको छ, सार्थन सरले नमस्कार भन्नुभएको छ, सबैजनालाई एकमुष्ट नमस्कार भन्न चाहेँ। टिआरके मेयो सरले आज स्वस्तिको सप्लाई अबाउट 5K देखि 10K आइसक्यो, कतिसम्मको सप्लाईसम्म होल्ड गर्ने भन्नुभएको छ। त्यो त भन्नै सकिँदैन नि सर, नयाँ कम्पनी, सपोर्ट छैन, रेजिस्टेन्स छैन, अब कसरी यतिसम्म भन्न सकिन्छ र? पहिला मोमेन्टम हेर्नु पर्यो, बेच्ने लगानीकर्ता कति आउँछन् त्यसपछि मात्रै हामीले अर्को अनुमान गर्न सकियो। सुरज सरले शुभ प्रभात भन्नुभएको छ। अनि सिएलआई अपी हजुरको मैले हेरिसकेँ। 100 किता सिवाइसिएल 1600मा किनेको, बोनस खान्छु भनेर कति ए खोइ त बोनस दिने छाँटकाट नै छैन भन्नुभएको छ। 15को क्यापासिटी हो, अब स्विङ आयो भने बोनस नकुरेर सिवाइसिएलमा एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। मोमेन्टम केही पोजिटिभ देखिएको छ होइन, हजुरको प्रफिट हुन्छ भने त्यो 15% नकुरेर हाईतिर बेच्ने अनि पछि फेरि बोनस घोषणा गर्ने बेलामा फेरि लिन पाउनुहुन्छ।
बन्दीपुर र सिकेएचएल मैले हेरिसकेको छु। गणेश सरले best analysis, thank you for your help and support, best wishes भन्नुभएको छ। Thank you so much sir, हजुरलाई पनि। प्रेमपुर नमस्कार म्याम, लङ टर्मको लागि सिएलआई र एसएनएलआईमा कुन ठिक होला, बाई पोइन्ट पनि भनिदिनु भन्नुभएको छ। मैले एसएनएलआई अघि भनिसकेँ, मैले एनालाइसिस पनि गरिसकेको छु है, बाई पनि गर्न मिल्छ। एसएनएलआईको राम्रो बोनस पनि छ। यसको बाई पोइन्ट भनेको 500 नजिक, 500 505सम्म पनि राख्न सक्नुहुन्छ। योगेन्द्र सर, भीम सर दुवैजनालाई thank you so much भन्न चाहेँ। सम्पदा र एमएचएल एचएचएल लसमा छु, के गर्ने भन्नुभएको छ। लसमा भएको कम्पनी सबै होल्ड गर्नु अहिले, यो यिनी सबै केही लो क्यापवाला कम्पनी हुन् है। सीमा तिवारी, सम्पदाको ब्रोकरको एभरेज प्राइस हेरिदिनु न म्याम भन्नुभएको छ। सम्पदाको एभरेज प्राइस, सम्पदाको एभरेज प्राइस छ 879, 900मा रहेछ म्याम, अहिले कतिमा छ? मैले विकली हेरेको छु है अहिले पछिल्लो समय। सम्पदा अहिले पनि 897मा छ, यही रेन्जमा ब्रोकर प्राइस छ। एसएनएलआईको डिटेल भन्नुभएको छ प्यासनेट सरले, मैले भनिसकेको छु है। बलराज सरले अब तपाईँकै भरोसा भन्नुभएको छ, मेरो भरोसा त के हुन्थ्यो र, बजारको भरोसा सर है। श्याम सुवेदी सरले जिएफसिएल 671को बाई छ, मुभ आउन के गर्ला म्याम भन्नुभएको छ। जिएफसिएल मैले फाइनेन्सबाट पार्सियली बाई गर्न मिल्छ भनिरहेको छु, मुभ आउन टाइम लाग्ला तर अलिक पछिको लागि राम्रै भविष्य देखिन्छ। अनि अभिषेक सरले एमकेएचएल 816मा सेल गरियो, आज ठिक गरियो कि गलत भन्नुभएको छ। ठिक छ सर, अब धेरै लोभ पनि गर्नु हुँदैन। मैले एमकेएचएल अघि हेरिसकेको छु, 816मा सेल गर्नुभएछ। अब अलिकति 840 सम्म 20-30 रुपियाँ, 20 रुपियाँ अझै पनि 20-30सम्म पाउनुहुन्थ्यो कि भन्ने आशा चाहिँ हो, तर आफू फाइदामा हुन्छ भने अब बेच्नुभयो ठिकै छ, पछुताउनु हुँदैन। दयाराम सरले रिप्लाई भिडियोको टाइम किन चेन्ज भयो म्याम, एनालाइसिस भिडियो र रिप्लाई भिडियो टुगेदर पोस्ट गर्दा ठिक होला जस्तो छ भन्नुभएको छ। हजुरको सल्लाह, अब कतिको चाहिँ दुईटा गर्नु भन्ने सल्लाह, अब हजुरको एउटै गर्नु भन्ने सल्लाह छ। टाइम म्यानेज गर्नु पनि मलाई गाह्रो भइरहेको छ, अब हेरौँ समय अनुसार के के चेन्ज गर्न मिल्छ त्यो अनुसार गरौँला। हजुरको सल्लाहलाई पनि मैले मनन गरेँ। विवेक पौडेल सरले जिएलबिएसएलको बाई जोन भन्नुभएको छ। जिएलबिएसएल यसको चाहिँ अहिले पर्खिनु सर है, बाई जोन यतैतिर हो, यही 1890 1900 बिलो नै देखिन्छ बाई जोन त। अब के छ मोमेन्टम त्यस्तो स्ट्रङ त देखिएन है, तर हिजोको दिनमा लास्टमा चाहिँ बाई आएछ भोल्युमसहित। ए 1900 बिलो नै, 1900 नै देखिन्छ सर, 1880देखि 1900 बाई जोन देखियो यसको है। अब स्ट्रङ मोमेन्ट छैन, तैपनि अन्तिममा अलिकति माइक्रो फाइनेन्समा केही भल्युम बढ्दो क्रममा छ, एउटा स्विङ आउन सक्ने सम्भावना देखिन्छ। अल्ट्रा लो क्याप कम्पनी हो यो होइन, फन्डामेन्टल अब डिपिएसको आधारमा त त्यस्तो राम्रो देखिन जम्मा 22को देखियो, तर धेरैले चाहिँ अब यो होल्ड नै गरिरहेको जस्तो लाग्छ मलाई, अकुमुलेसन नै छ बिस्तारै। यही 1900को नजिक हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। सुरेन आचार्य सरले एसकेबिबिएल म्याम भन्नुभएको छ। एसकेबिबिएल मिड टर्मको लागि ठिक छ सर, यो अहिले तत्कालको लागि भन्दा पनि अहिले बाई जोनमै छ, मिड टर्मको लागि राख्न सक्नुहुन्छ लिएर माइक्रो फाइनेन्स। राजु आचार्य सरले हजुरबाट अनलाइन क्लास हुन्छ भन्नुभएको छ। मैले अब अहिलेसम्म त सुरु गरेको छैन सर है, धेरैजनाको अनुरोध पनि छ, अब समय मिलिरहेको छैन, म तयारी नै गर्न पाइरहेको छैन है। शिला म्यामले नमस्कार म्याम, मसँग धेरै पहिलाको होल्डिङ छ एसआरएलआई डब्लुसिसी 418को केही सुझाव पाउन भन्नुभएको छ। एसआरएलआई पनि अब मुभ लिएला म्याम, होल्ड गर्नुभयो हुन्छ। एसआरएलआई बढ्न बाँकी नै छ, 400 भनेको बाई रेन्ज हो। अब हाई रेन्ज हाई क्यापबाट एससिएलआइसीमा अझ मोमेन्टम बढी देख्छु मैले, तैपनि यसको चाहिँ हायर हाई हायर लोको श्रृङ्खला जारी नै छ, फेरि पनि एउटा मुभ चाहिँ लिएला 440सम्म पुग्न सक्छ, होल्ड गर्नु। Sports official information sir love react पठाउनु भएको छ, thank you so much. Shyam Regmi sir good analysis भन्नुभएको छ, हजुरलाई पनि thank you भन्न चाहेँ। जिएमएफआइएलको एनालाइसिस भन्नुभएको छ सार्थक सरले। जिएमएफआइएलमा अहिले सेलिङ मोमेन्ट देखिएको छ है, सेल हुँदा भोल्युम त छैन, यसमा केही अकुमुलेसन छ जस्तो लागिरहेछ मलाई है। बिस्तारै अकुमुलेसन सुरु त भएको थियो तर डिस्ट्रिब्युसन आएको छैन, फेरि पनि एउटा मुभ लिएला। अब लगभग 460 बिलो लाग्छ भने त सेन्टिमेन्ट नेगेटिभ होला होइन, क्लोजिङ दिन्छ भने, नभए चाहिँ होल्ड नै गर्नु न, फेरि पनि एउटा सानो स्विङ जाला कि माथि। सम्पदा मैले भनिसकेँ अमृत सर। भुवन सरले रिलायन्सको आइपिओलाई एस कोर्टले रोकेको हो र भन्नुभएको छ। अब हिजो न्युज त्यस्तै देखियो सर है, अब रोकिसक्यो भन्ने कुरा त आइसकेको छैन, तर त्यसलाई चाहिँ अब छानबिन गरी पाऊँ भनेर जुन निवेदन परेको थियो त्यो निवेदनको आधारमा अर्थ मन्त्रालयले चाहिँ सेभनलाई यसको बारेमा अब छानबिन गर्नु भनेर पत्र दिएको कुरा चाहिँ थाहा पाइयो, रोकियो भन्ने कुरा चाहिँ मैले आधिकारिक थाहा पाएको छैन है।
दुर्गा देवकोटा सिन्धु बाई गर्न मिल्छ भन्नुभएको छ। सिन्धु अब बढिसक्यो, अब के रिस्क लिनुहुन्छ खै? अपरेटरको स्टक भन्नै सकिँदैन, सर्किटमा किन्ने नै होइन, अब घट्यो भने लिन मिल्छ, सर्किटमा चाहिँ मैले नलिनु भन्छु। रुद्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much. Pawan Bista सरले एनआरएम बाई गरियो म्याम कस्तो होला भन्नुभएको छ। ठिक छ सर, अदर सेक्टरबाट सस्तो, अब घट्दै गर्दा लिनुभएछ लिन चाहिँ, तैपनि अब कतिमा लिनुभयो, 5-10 रुपियाँ माथि नै पर्नुभयो होला। यो 400 भन्दा बिलो चाहिँ जाँदैन, अब यतैबाट सपोर्ट लिएर फर्किन्छ कि अथवा थोरै तल आउँछ, 400 410सम्म आयो भने पनि प्यानिक नहुनु होला, पछि फेरि फर्किन्छ। विमला म्यामले सिक्लेसको एनालाइसिस प्लिज भन्नुभएको छ। सिक्लेस राम्रो कम्पनी छ है, सिक्लेस प्रमोटर अनलक भएसँगै अब सेन्टिमेन्ट चाहिँ यसको अहिले पोजिटिभ पनि छ, 85 लाख किता भएको छ र फन्डामेन्टल एकदमै राम्रो छ, त्यो हिसाबले केही मोमेन्टम आउन खोजेको हो कि जस्तो पनि देखियो। अकुमुलेसन त छैन अहिलेसम्म, डिस्ट्रिब्युसन नै छ, तर अब बिस्तारै डिस्ट्रिब्युसन सकियो कि भन्ने चाहिँ देखिन्छ। लगभग 640 नियर चाहिँ यसलाई स्विङ लोमा आउँछ भने बाई पनि गर्न मिल्छ। 640देखि 50सम्मको एरिया एकदम टाइटली 630 बिलो क्लोजिङ दिन्छ भने स्टप लस गर्ने तरिकाले रिस्क पनि लिन मिल्छ। छ भने होल्ड गर्नु, माथि पर्नु भएको छ भने एभरेज पनि गर्न सक्नुहुन्छ। सन्तोष कोइराला सरले अब बिएचसिएल कहाँ एड गर्ने होला म्याम भन्नुभएको छ। मैले अघि भनिसकेँ बिएचसिएलमा अब मोमेन्टम अलिकति नेगेटिभ छ, अलिक तल पर्खिनु होला एडको लागि, कहाँसम्म झर्छ भन्ने नै थाहा छैन, अब 450 नियर पर्खिनु। सानिमा ब्याङ्कको बाई जोन प्लिज म्याम भन्नुभएको छ विनय साई सरले। सानिमा त अहिले बाई जोनमै छैन र ब्याङ्कहरू त बाई जोनमै छन् सबै। त्यसको त 310देखि 300, सरी 300देखि 310को एरिया त बाई रेन्ज नै हो सर, यो एरियामा त ढुक्क भएर लिँदा हुन्छ। चुलाई राउत सर अति उत्तम विश्लेषणको लागि धन्यवाद भन्नुभएको छ, धन्यवाद सर। टिआरके मियो सर, सिस मलाई क्यास डिभिडेन्डको कन्सेप्ट बुझाइदिनु न, जस्तै मानौ मसित एसएनएलआईको 100 किता छ, यसले 15% क्यास डिभिडेन्ड अनाउन्स गर्यो, अहिलेको प्राइस 515 छ भने मैले कति अमाउन्ट पाउँछु भन्नुभएको छ। तपाईँसँग 100 किता छ भने 100 अनि यसको फेस भ्यालु 100को दरले हो होइन, 100को दरले गर्दा तपाईँको 10,000 हुन्छ, 10,000को 15% तपाईँले हिसाब गर्नु, त्यो पैसा तपाईँको खातामा आउँछ है, अहिलेको प्राइसले होइन, यसले चाहिँ फेस भ्यालुबाट दिएको छ। रामचन्द्र सरले म्याम हजुरले वाच लिस्टमा दिएको स्टक बाई गरेको छु म्याम भन्नुभएको छ। आफूले पनि एनालाइसिस गर्नु है सर, त्यो 100% बाई गर्न मिल्छ भन्ने कुरा होइन, मैले मिड टर्मको लागि यिनी कम्पनीहरू चाहिँ लिँदा हुन्छ भन्ने कुरा हो। हजुरले आफ्नो एनालाइसिस पनि गर्नुहुन म अनुरोध गरेँ। विशाल भण्डारी सर बिएसडिसी भन्नुभएको छ। बिएसडिसी मैले फर्स्टमै एनालाइसिस गरेँ होला है। बिएसडिसी अब बाई रेन्जमा छ, फन्डामेन्टल राम्रो छ, यसको चाहिँ प्रमोटर अनलक भएसँगै मोमेन्टम देखिएको छैन, पार्सियली बाई गरेर केही समयको लागि होल्ड गर्न सकिन्छ। रितिका म्यामले हेलो सिस्टर नमस्ते, जस्तो कि एसएचएल सोल्टी होटलको बोनस सेयर 15% हो, 300 किता सेयरको कति सेयर बोनस आउँछ होला भनिदिनु है भन्नुभएको छ। यसमा चाहिँ अरू केही गर्नु, बोनसमा चाहिँ केही गर्नु पर्दैन म्याम, तपाईँको जति किता छ त्यही किताको 15%को दरले निकाल्नु, पोइन्टभन्दा पछाडिको तपाईँको आउँदैन कतिमा आउँछ होइन, त्योभन्दा अगाडि 300को त त्यस्तो आउँदैन, 5 तिया 15 होइन, 15 तिया 45, अब हजुरले हो यसरी हिसाब गर्नु न तपाईँको 45 किता आउने चान्स देखियो है। कितामा चाहिँ तपाईँहरूको सेयर बोनस सेयर दिँदाखेरि चाहिँ जति किता छ त्यो किताको पर्सेन्टेज हान्नु र क्यास बोनस दिँदाखेरि चाहिँ तपाईँहरूको फेस भ्यालुको आधारमा पर्सेन्टेज हान्नुभयो भने त्यही आउँछ है। गौरव श्रेष्ठ सरले आरएसटिसी 650मा बाई गरियो के होला भन्नुभएको छ। ठिक छ, 640 बाई रेन्ज हो, 650 10 रुपियाँ माथि हाल्नुभएको छ, ठिकै छ, त्यो रेन्ज भनेको लिन मिल्छ सर। दिपेन्द्र रोका सरले स्क्रिनिङ मिलको स्पिनिङ हो है सर, स्पिनिङ मिलको आइपिओ भर्दा कति फाइदा होला सिस भन्नुभएको छ। कति फाइदा होला भन्ने त थाहा हुँदैन सर, तर घाटा हुँदैन मैले बुझेअनुसार, किनभने अहिले 100मा खुलेको आइपिओ त 1000मा भरेको आइपिओ त हामीले चाहिँ 10,000 12,000मा बेचिरहेछौँ भने यो 800मा भरेको आइपिओ पनि अब 10-12 हजार त अब एउटाले लिन्छ नि, त्यही हो। अब 50 किता हुँदै गर्दाखेरि चाहिँ कति हुन्छ भन्ने कुरा हो। मलाई लाग्छ घाटा चाहिँ हुँदैन, तर अब कति फाइदा हुन्छ भन्ने त अहिले तत्काल भन्न सकिने अवस्था छैन सर। यसको अब अलिकति विवादहरू पनि आइरहेको अवस्था, धेरै मुद्दा मामिला खेपेर अब आइपिओमा आएको, फेरि पनि यसमा के के मुद्दा परिरहेको अवस्था पनि छ, त्यसले गर्दाखेरि अहिले यति नै हुन्छ भन्न सकिने अवस्था छैन। तर आइपिओ खुल्यो भने र आइपिओ भरेपछि यसबाट चाहिँ पक्कै घाटा चाहिँ हुँदैन भन्ने मैले बुझेको छु। कमेन्टहरू धेरै नै थिए है, हजुरहरूको कमेन्टलाई मैले लगभग आजसम्मको अहिलेसम्मको कमेन्टलाई मैले सकाइसकेको छु। यो भिडियोमा जे जति स्टकहरूलाई मैले बाई गर्न मिल्छ भनिरहेको छु त्यो चाहिँ 100% बाई गर्ने स्टकहरू होइनन्। यदि कुनै सेयर बाई गर्न चाहनुहुन्छ भने आफूले आफ्नो एनालाइसिस पनि एड गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ हुने नाफा अनि घाटा स्वयं आफैले बेहोर्नुपर्नेछ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।